हामी लाइभमा छौँ।
Yeah, we're live.
नमस्कार सबैजनालाई नमस्कार। म कृष्णको गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको आसन्न निर्वाचनमा उम्मेदवार रहनुभएका थुप्रै सयौँ व्यक्तिहरू, 412 जना टोटल मध्ये आज चाहिँ अन्तर्राष्ट्रिय समन्वय परिषदका लागि उम्मेदवार रहनुभएका उम्मेदवारहरूको लागि एउटा जुम हलको आयोजना गरिएको हो। यो जुम हल कुनै डिबेट र अन्तर्क्रिया होइन, यो केवल जुम हल हो। यहाँ चाहिँ उम्मेदवारहरूले आफ्नो कुराहरू राख्नुहुन्छ र यहाँलाई हामीले हाम्रो विभिन्न नेटवर्किङ मिडियाहरू मार्फत आम नागरिकहरू विश्वव्यापी रूपमा रहनुभएका थुप्रै इन्ट्रेस्टेड व्यक्तिहरूसम्म पुर्याउने प्रयास गर्नेछौँ। यो hollywoodkhabar.com द्वारा आयोजितमा यो जुम हल मिटिङमा अन्य BRT Nepal, OS Nepal, Nepalese diaspora, त्यस्तै गरी हाम्रो Nepal Sansar UK, right Nepal Spain, radio Sanjeevani Kathmandu लगायत अनि हाम्रो अर्को हुनुहुन्छ रूपान्तरण, Canada TV, Mount Everest television Canada लगायत थुप्रै ठाउँहरूबाट चाहिँ लाइभ हुनेछ। त्यसबाहेक थुप्रै ग्रुपहरूमा पनि लाइभ हुनेछ र लाइभलाई तपाईँले च्याट बक्समा उहाँले लिङ्क राखिदिनुहुन्छ। यदि चाहनुहुन्छ भने त्यसलाई कपी गरेर तपाईँले आफ्नो टाइमलाइनमा पनि सेयर गर्न सक्नुहुन्छ। अब म कार्यक्रमबारे थोरै बताउन चाहन्छु। यो जुम हल मिटिङ अथवा जुम र्याली भनौँ, जुम र्याली कार्यक्रममा तपाईँहरूले आफ्नो सम्बोधनको लागि समय खर्च नगर्नुहोला। यो चाहिँ सोझै आफ्नो कुराहरू राख्न सक्नुहुनेछ अथवा एकमुष्ट नमस्ते भनेर सुरु गर्न सक्नुहुनेछ। त्यसपछि हामीलाई धन्यवाद ज्ञापन गर्नु पनि पर्दैन होला, किनभने we are here, यो तपाईँको लागि छुट्याइएको समय हो। त्यसपछि आफ्नो उम्मेदवारहरूले आफ्नो छोटो परिचयहरू सुरु गरेर अनि तपाईँको समय अगाडि बढ्छ। त्यसको बारेमा अलि पछाडि भन्न चाहन्छु। कतिपयको चाहिँ भर्चुअल बोल्दा बोल्दै तपाईँको अडियो राम्रो आएन भने भर्चुअल ब्याकग्राउन्ड अफ गर्नु होला, त्यसले अलिकति अडियो तानिदिन्छ, त्यो एउटा प्रब्लम हुनसक्छ। त्यस्तै गरी मैले कल गर्दा चाहिँ निर्वाचन आयोगले दिएको लिस्टको आधारमा जुन छ त्यस अनुसारमा अगाडि जान्छु र त्यो अनुसार जाँदा चाहिँ सबैलाई मान्य हुन्छ होला भन्ने एउटा ब्याकग्राउन्ड के अरे जेनरलाइज गरिएको हो। तपाईँको समय सिद्धिएपछि मैले यो घडी यसरी देखाउनेछु, त्यसपछि तपाईँले 15-20 सेकेन्डमा तपाईँको भनाइ सिद्ध्याउनु पर्नेछ। अब म अगाडि जान चाहन्छु। आफ्नो भनाइको लागि 4 मिनटको समय छुट्याइएको छ। तपाईँले सम्बोधन नगर्नुहोला, धन्यवाद ज्ञापन पनि गरिरहनु जरुरी देख्दिनँ जस्तो लाग्छ। परिचयमा चाहिँ तपाईँले आफू जन्मेको नेपालको जिल्ला, त्यसपछि गएर आफ्नो अध्ययन लगायत र नेपालमा तपाईँको रेपुटेड चिजहरू केही छन् तपाईँको जीवनमा भन्ने भन्न सक्नुहुन्छ। कतिलाई पोलिटिक्स भन्न मन लाग्ला, कतिलाई भन्न मन नलाग्ला, कतिलाई बिजनेस होला, कतिको प्रोफेसनल अन्य लाइफहरू होला, कतिलाई स्पोर्ट्सको कुरा होला, के होला। जति भन्न मन लाग्छ त्यति भन्नुहोस्, जति भन्न मन नलाग्दैन त्यति नभन्नुहोस्। त्यसपछि अमेरिका आउनुभएको साल र अहिले बस्नुभएको स्टेटको बारे बताइदिनु होला यो परिचयमा। त्यसपछि दोस्रो पोइन्टमा त त्यसको लागि तपाईँले 1 मिनटभन्दा समय खर्च नगर्नुहोस्। दोस्रोमा तपाईँको विधानमा उल्लेख भएको अन्तर्राष्ट्रिय समन्वय परिषदको विधानमा आइसिसीका सदस्यले के काम गर्ने भनेको छ, त्यो अनुसार तपाईँ कसरी फिट हुनुहुन्छ, तपाईँ कसरी त्यो म्याच हुनुहुन्छ, त्योलाई आफूलाई जिकिर गर्नुहोला। नम्बर 3 मा तपाईँलाई चाहिँ गैर आवासीय नेपाली राष्ट्रिय समन्वय परिषद अमेरिका र अन्तर्राष्ट्रिय समन्वय परिषदलाई तपाईँको आवश्यकता किन पर्ने, सर्ट 30 सेकेन्ड जतिमा त्यसलाई जिकिर गर्नुहोला। त्यस पछाडि तपाईँलाई नै किन भोट दिनुपर्ने, यहाँ 21 जना हुनुहुन्छ, 21 जना मध्ये तपाईँ चाहिँ किन नम्बर 1 मा पर्नुपर्ने, अनि 9 जनालाई हामीले मत दिएका मध्ये 9 जनाले जित्नुहुनेछ, बाँकीले चाहिँ दोस्रो पटकको लागि अन्य पटकको लागि मौका पाउनुहुनेछ, त्यो हामीले देखिरहेछौँ। निर्वाचन भनेकै यस्तै परिस्थिति अनुसार अब हुने गर्छ। अनि त्यस पछाडि आफ्नो कुरा राखेर समापन गर्नुहोला। यहाँ प्रश्न गर्ने अथवा इन्टरेक्सनहरू हुने छैन। तपाईँ सक्नुहुन्छ भने अन्य प्रतिस्पर्धीहरूको कुराहरू पनि सुन्न सक्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ ती कुराहरू सुन्दा तपाईँलाई पनि फाइदा नै हुन्छ जस्तो लाग्छ। म अब यहाँभन्दा बढी नभटभट्याइकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमको यहाँभन्दा अगाडिको हाम्रो लिस्टमा हुनुहुन्छ, म लिस्टमा गइरहेको छु।
ओके, नम्बर 1मा हुनुहुन्छ बिन्दु सापकोटा निरौला। बिन्दु सापकोटा निरौला चाहिँ अनम्युट गरिदिनु होला। उहाँ आउनुभन्दा अगाडि भन्नुपर्ने हुन्छ मैले यति बेला 21 जना अन्तर्राष्ट्रिय सामान्य परिषदका उम्मेदवारहरू, सदस्यको लागि उम्मेदवारहरू हुनुहुन्छ। त्यसमध्ये उहाँ चाहिँ एक मात्र महिला भएको हुनाले पहिलो प्राथमिकतामा निर्वाचन आयोगले दिएको लिस्टमा पनि उहाँकै नाम रहेछ र अनि मैले बोलाउनु पर्दा पनि भाग्यमानी बस उहाँलाई नै बोलाउन पाएँ। सम्मानका साथ उहाँलाई अगाडि आएर आफ्नो कुरा राख्नको लागि अनुरोध गर्छु। बिन्दु सापकोटा निरौलाजी।
नमस्कार, thank you Hollywood खबरको कृष्ण केसी दाई। नमस्कार, मेरो नाम बिन्दु निरौला सापकोटा। म चाहिँ अहिले 21-23को म यो आइसिसी मेम्बरको पदमा उठेको छु। म आसन्न निर्वाचनमा म नेपालको मोरङ जिल्लामा जन्मेको। त्यसपछि आएर मैले त्यही महेन्द्र बहुमुखी क्याम्पसमा मैले आइए सकेँ। अनि बिए मैले चाबेलको पशुपति बहुमुखी क्याम्पसमा यो समाजशास्त्रमा मैले ग्रेजुएट गरेको छु। त्यस्तै सिलसिलामा नेपालमा हुँदाखेरि कल्चरहरू सिकाउँथेँ। मैले स्कुल पनि खोलेको थिएँ कल्चरको, सानसानो नानीहरू चाहिँ एउटा नेपाली कला संस्कृति सिकाउनको लागि। र मैले लायन्स क्लबमा पनि काम गर्थेँ। म उहीँ हुँदैखेरि मैले कति 30 वर्ष भयो लायन्स क्लबमा लागेको। मैले नेपालमै मैले विभिन्न पोस्टमा पनि बसेर काम गरेँ र हामी फन्ड राइजको लागि हामी यो कला संस्कृति मार्फतबाटै सेटमा सो गरेर अर्फनहरूलाई हामी सहयोग गर्थ्यौँ। त्यस्तै सिलसिलामा म अब मेरो म्यारिज भयो। म्यारिज भएपछि म चाहिँ एउटा बिजनेसको सिलसिला, श्रीमान बिजनेस गर्नुहुन्थ्यो र मैले जर्मन र जापान र अमेरिकामा म एक्सपोर्ट इम्पोर्टको बिजनेस गर्थेँ। मेरो सापकोटा फेरे इन्टरप्राइजेटको म प्रोपाइटर पनि हो। त्यसलाई मैले छुट्टै किसिमले राखेको छु। अमेरिका आएपछि यहाँ दुईवटा झोला लिएर आएको म अमेरिकामा। त्यो झोलाभित्र के थियो भन्नुहुन्छ भने कला संस्कृतिका सामानहरू थिए। आएर यही क्यालिफोर्नियाको सान फ्रान्सिस्को बे एरियामा बसेकै 12 वर्ष भयो। आउँदा आउँदै मैले न्यान्चेत एउटा छाता सङ्गठन र सन्नी सगरमाथा जस्तो संस्थामा चाहिँ मैले सदस्य भएर काम गर्दै गएँ। अहिले म त्यो संस्थाको म अहिले उपाध्यक्ष पनि छु। दुई पटक दुई कार्यकाल म उपाध्यक्ष भएर काम गर्दैछु। त्यसै आउँदा म अब यो लायन्स क्लबमा पनि मैले पास्ट प्रेसिडेन्ट अहिले म भर्खरै भइरहेको छु। अहिले म जोन चेयरपर्सन पनि थिएँ। यस्तै क्रममा म अलिकति यो ब्याकग्राउन्डमा म किन भन्न चाहन्छु, म किन फिट छु त यो इलेक्सनमा आइसिसीको यो मेम्बरमा भन्नलाई अलिकति मेरो ब्याकग्राउन्डमा देखाउन चाहन्छु। अब महिला भनेर अलिकति महिलाहरूलाई अलिकति अर्कै स्टेपमा राखिन्छ, त्यो भएर म अलिकति छुट्टै के भन्न चाहन्छु भने मैले सन्नी सगरमाथा समाजमा मैले यो उपाध्यक्षको पद भएर म धेरै काम गरिसकेँ। त्यसपछि आएर मैले एनडब्लुजिएनसिए च्याप्टरको म बोर्ड अफ डाइरेक्टर भएर पनि काम गरिरहेको छु। नेपालमा छँदा म नेपाल सांस्कृतिक सङ्घको म बोर्ड सदस्य पनि थिएँ। यहाँ अहिले अमेरिकामा पनि नेपाल अमेरिकन सांस्कृतिक सङ्घको म उपाध्यक्ष पनि छु। यस्तै गर्दा म यो हामी नेपाली ग्लोबल नेटवर्कको चाहिँ म अन्तर्राष्ट्रिय कल्चर कोअर्डिनेटर पनि छु। बर्कली अन्नपूर्णाको पास्ट प्रेसिडेन्ट भइहालेँ। यस्तै किसिमले म यो न्यान्सको पनि सदस्य छु। विभिन्न यहाँ हाम्रो क्यालिफोर्नियामा 40-42वटा संस्था छ, सायद मैले सबैमा आबद्ध गर्छु, किन मेरो कल्चर फाँट भएको कारणले कला संस्कृतिलाई जगेर्ना गर्ने कार्यक्रम भएको हुनाले चाहिँ मैले यतातिर खालि फोकस चाहिँ मैले कल्चरमा दिएँ। यहाँको नेपाली भाषा स्कुलहरू छ, म त्यहाँ डान्स पनि सिकाउँछु। यो चाडपर्वमा हामीहरू यो प्रोग्रामहरू पनि स्टेजको पनि गर्छु। त्यति भन्दै मैले चाहिँ यो बे एरियाका विभिन्न सङ्घ संस्थाहरूमा काम सामाजिक कार्य गर्दै आएको छु। क्यालिफोर्नियामा मलाई समाजसेवीको साथसाथै कल्चर कोरियोग्राफर र कोअर्डिनेटर भनेर सबैले मलाई चिन्नुहुन्छ। त्यसमा मैले एउटा नारा राखेको छु। मैले यो अहिलेको म 2014-15मा म एनआरएन एनसिसियुएसएको म मेम्बर बनेको थिएँ। अहिले म लाइफ मेम्बर पनि छु। यस्तै गर्दा मेरो अहिले यो मेरो स्लोगन, मेरो नारा चाहिँ के छ भने महिलाको उपस्थिति, सांस्कृतिक पहिचान, सबल सक्षम र समावेशी एनआरएन भनेर मैले एउटा स्लोगन बनाएको छु अहिले यो इलेक्सनको लागि। यसमा चाहिँ मैले महिलातर्फ चाहिँ मैले के गरेको छु भने प्रवासमा बस्ने नेपाली महिला दिदीबहिनीहरूलाई समावेश गराएर दक्ष र यो सक्षम महिलाहरूलाई चाहिँ एनआरएनमा समावेश गराएर उहाँहरूलाई चाहिँ अलिकति फोकस गर्ने काम म गर्न लागिरहेको छु। मेरो यसमा चाहिँ त्यसमा सांस्कृतिक पहिचान आउँछ। मेरो सांस्कृतिक पहिचानमा मैले नेपालमा जन्मिएर प्रवासको भूमिमा आएका कला संस्कृति बिर्सिएका साना साना नानीहरू, साथै यहाँ विदेशमा जन्मिएर हुर्केका साना नानीहरूलाई चाहिँ कसरी नेपाललाई चिनाउने, नेपालको कला संस्कृति चाडबाड चिनाउने भन्ने त्यो पहल गरेर म अहिलेसम्म आइरहेको छु। सायद म यो 2014-15देखि लिएर अहिलेसम्म एनआरएनमा जति पनि सांस्कृतिक कार्यक्रमहरू हुन्छ, ओपनिङ सेरोमनीदेखि लिएर समापन कार्यक्रममा पनि सायद मैले नै काम गर्दै आएको छु। हजुरहरूलाई थाहा छँदैछ।
अनलाइन हेरबाट हेर्नुहुने सम्पूर्ण आमा बुवा दिदी बहिनी दाजुभाइलाई पनि म यही भन्छु कि मेरो काम भनेको नेपाललाई चिनाउने हो। ए नाच्ने मान्छे गाउने मान्छे काम छैन आइसिसीमा, हामी जस्तो टेबल ठोक्ने मान्छे चाहिन्छ, यो काम छैन भनेर भन्छ। होइन, म जस्तो मान्छे चाहिन्छ एनआरएन आइसिसीको मेम्बर हुनलाई चाहिँ म नेपाललाई चिनाउँछु, नेपालको प्रतिनिधित्व गर्दै म आइसिसीमा जाँदैछु। सायद हाम्रो 80 82 83 कतिवटा छ अहिले कन्फर्म भइसकेको छैन, कति 82वटा छैन कृष्णजी देश।
हजुर।
त्यसमा चाहिँ म अब त्यसको लागि पनि म पहल गर्नेछु। यति भन्दै म के भन्छु भने, म के भन्न चाहन्छु भने अहिले आउँदै गरेको एनआरएन एनसिसीको आसन्न निर्वाचन 2021-23 को निर्वाचनमा मैले आइसिसी मेम्बरको उम्मेदवारी दिएको कुरा हजुरहरूलाई अवगतै गराउन चाहन्छु। एनआरएनसिसीको यो 17-19 को बोर्ड अफ डाइरेक्टर भएर मैले 2 वर्ष एनसिसीमा काम पनि गरिसकेको छु। मसँग एक्सपिरियन्स छ, मसित मैले यहाँ च्याप्टरहरूसँग पनि मिलेर मैले काम गरेको छु। 21वटा च्याप्टर थियो 17-19मा, त्यसमा मैले 7वटा च्याप्टरसँग मैले कला संस्कृति विभाग मार्फतबाट मैले उहाँहरूसँग आबद्ध भएर मैले प्रत्येक 7वटा स्टेटमा एक एकजना कल्चर कोअर्डिनेटर गठन गरेर मैले काम पनि गर्दै आइरहेको छु। सिकागो कार्यक्रम देख्नुभयो होला, विज्ञ सम्मेलन यहाँ सान फ्रान्सिस्को सबभन्दा ठुलो प्रोग्राम हुँदाखेरि त्यो उद्घाटनदेखि समापनसम्म हजुरले एक्टिभिटी देख्नुभयो होला। साथसाथै अब म के भन्न चाहन्छु भने समय थोरै छ, धेरै छ, अब जित्नु पर्ने छ, माग्नु पर्ने छ भोट, थोरै छ समय। त्यसकारण म के भन्न चाहन्छु भने यो अब पुनः हुन गइरहेको यसमा यो 2021-23 को निर्वाचनमा यदि मलाई हजुरहरूले आइसिसी मेम्बरमा जिताइदिनु भएको खण्डमा मैले चाहिँ यो एनसिसीमा रहेर 2 वर्ष काम गरिसकेको छु। यहाँका समस्याहरू के के छन् मलाई एकदमै थाहा छ। म यदि जितेको खण्डमा आइसिसीमा गएर आइसिसीसँग मिलेर यहाँको समस्याहरू के के हो त्यसमा पहल गर्नेछु। साथै म आइसिसी र एनसिसीको बिचमा यो जुन खाडल छ त्यसमा पुल बनेर काम गर्नेछु। र मैले 2001 यो 2021-23 को नयाँ आउने प्रेसिडेन्टसँग जुन उहाँहरूको अध्यक्ष र महासचिवको जुन एजेन्डा छ त्यो एजेन्डालाई फलो गरेर जानेछु। मेरो खास एजेन्डा खास केही छैन, उहाँहरूकै एजेन्डा फलो गर्ने हो। साथै एनसिसीमा पनि म अमेरिकाको प्रतिनिधित्व गर्दै म आइसिसीको पदमा बस्नेछु र म काम गर्नेछु। म अब 21जनाको मेम्बर हुनु, हामी छौँ 21जनामा, म एकजना मात्रै महिला सदस्य छु। मलाई जसरी भए पनि हजुरले काम गर्ने अवसर जुटाइदिनुहुन्छ भने विनम्र अनुरोध गर्दैखेरि म भोट पनि माग्छु यसै साथै, किन अब धेरै छैन, अर्को हप्तादेखि एडभर्टाइज गर्न पाइँदैन। अनलाइनबाट हेर्नुहुने सम्पूर्ण आमा बुवा दिदी बहिनी दाजुभाइमा केही विनम्र अनुरोध गर्दछु भने म एकजना फ्री कम्पिटिसनमा म बिन्दु निरौला सापकोटा, मेरो फेरि नझुक्किनु होला है, मेरो अल्फाबेटको नम्बरले सायद मेरो 1 नम्बरमा हुन्छ कि 2 नम्बरमा हुन्छ, त्यो नाम हेर्नु होला, त्यहाँ सापकोटा चाहिँ छैन है। मेरो माइतीको थर सापकोटा भएर यहाँ चाहिँ के भन्छ अमेरिका आएपछि बिन्दु निरौला मात्रै राखेको कारणले गर्दा बिन्दु निरौलामा टिक लगाइदिएर अत्यधिक मत दिएर विजय गराएर मलाई त्यो पदमा बसेर एनआरएनको यो स्टेजमा बसेर मैले केही काम गर्नु छ, नेपाललाई चिनाउनु छ, महिलाहरूलाई समावेश गर्नु छ। यति भन्दै म हजुरलाई बिन्ती गर्छु। धन्यवाद। जय NRN।
Thank you so much Bindu निरौलाज्यू, यहाँलाई शुभकामना। टाइम चाहिँ अलि लामो लिइदिनु भयो, म क्षमा प्रार्थी छु। एक मात्र महिला भएको हुनाले मैले अझै 3 पटकसम्म रोकेरै बसेँ, तैपनि अब मैले रोक्नु परेकोमा यो क्षमा प्रार्थी छु।
सरी।
अब यसभन्दा अगाडि हुनुहुन्छ जयप्रकाश मण्डलजी। हजुर, मैले त्यहाँ च्याट बक्समा यहाँहरूको नाम पनि टाइप गरेको छु, त्यस पछाडि त्यहाँ हेर्नु होला कति बेला तपाईँको टाइम आउँछ भनेर। हजुर।
Krishnaji, good afternoon. Can you hear me? Yes, okay. नमस्ते सबै आइसिसीका मेम्बर क्यान्डिडेटहरू र यो लाइभ हेरेर बस्नुभएका सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो ब्युटिफुल क्यालिफोर्निया सान फ्रान्सिस्कोबाट न्यानो अभिवादन। So thank you for having me, Krishnaji. अब मेरो चाहिँ नाम जयप्रकाश मण्डल, सर्टकटमा जेपी मण्डल। तपाईँको भोटिङ त्यो क्यान्डिडेट लिस्टमा आउनेछ, त्यसलाई आइसिसीको लागि त्यो सम्झिनु होला। मेरो घर चाहिँ राजविराज सप्तरी नेपाल। म चाहिँ एसएलसी तपाईँको पबी स्कुल भन्ने त्यहाँको राजविराजको पुरानो राणाकालीन स्कुलबाट मैले 2044मा त्यहाँको सप्तरी टप्पर हो एसएलसीको लागि। र त्यसपछि स्कलरसिपमा म चाहिँ अमृत साइन्स क्याम्पस अस्कलमा 2045-47 त्यति बेला आन्दोलन हुँदै थियो, त्यति बेलाको मैले त्यहाँबाट पनि, त्यति बेला आइएससी भन्थ्यो, त्यहाँबाट one of top 20 student भएर मैले प्लान स्कलरसिप पाएर, त्यति बेला हाम्रो चाइनाको स्कलरसिप पाएर म चाइनाबाट पढेको। खास मेरो चाइनिजमा मैले डिप्लोमा पनि गरेको छु र चाइनामा मैले इन्जिनियरिङ पढेर 4 वर्ष मैले इन्डस्ट्रियल इन्जिनियरिङ र कम्प्युटर साइन्समा मास्टर गरेको छु। र मास्टर्स गर्दा गर्दै मलाई चाहिँ अमेरिकन कम्पनीले त्यहीँ हायर गर्यो र मैले चाइनामा पनि 2 वर्ष तपाईँको जेनरल म्यानेजर भएर फ्याक्ट्री चलाएको थिएँ र त्यसपछि इम्पोर्ट एक्सपोर्टहरूमा मैले पनि काम गरेको छु त्यहाँ। अब 97, 98 त्यसपछि हाम्रो कम्पनी चाहिँ मुभ भएर दुबई गएको थियो र एज अ जेनरल म्यानेजर मैले त्यहाँ दुबईमा कम्पनी इस्टाब्लिस गरेको थिएँ। र 2009, 99मा, 98मा एकचोटि म चाहिँ पहिलो as a international IT consultant म अमेरिका आएको हो। र 2000मा म चाहिँ Y2K problem हाम्रो कम्पनीको सल्भ गर्नलाई म एज अ H1 visa म चाहिँ सिकागोमा आएको थिएँ। र सिकागोमा मैले कर्पोरेट अमेरिकामा त्यस्तै 8-9 वर्ष, 10 वर्ष काम गरेँ डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्टमा, आइटीदेखि लिएर मेरो चाहिँ अब आफ्नै IT background भएको हुनाले। र 2009मा म चाहिँ अर्को एउटा न्युयोर्क बेस्ड कम्पनीले मलाई इस्ट कोस्टबाट वेस्ट कोस्ट पुऱ्याइदिएको स्यान्डिएगोमा। अनि म स्यान्डिएगोमा 2-3 वर्ष बसेँ। त्यसपछि एलएमा 2-3 वर्ष बसेर लास्ट 2013देखि म चाहिँ अहिले बे एरियामा बस्दै आएको छु। यो मेरो तपाईँको प्रोफेसनल। र म 2010देखि नै मेरो IT company, digital marketing र अहिले म चाहिँ फाइनेन्समा र रियल इस्टेटमा काम गर्दैछु। र स्पेसली मेरो अहिलेको डेजिग्नेसन भनेको होम लोन अफिसर हो। So I help people get in a dream home. अब जहाँसम्म नन प्रफिटको जुन मेरो सानो रेजुमे के छ भने, म चाहिँ अब अलिकति फास्ट भनौँ, यो बेजिङ ल्याङ्ग्वेज, बेजिङ युनिभर्सिटीमा हामीले जति बेला पढ्न गयौँ त्यति बेला पनि मैले सर्भ गरेको हो। र म चाहिँ 2004देखि नै जति बेला यो एनआरएन, यो अमेरिकाको मुभमेन्ट सुरु भयो, महतोजीहरू, डाक्टर उपेन्द्र महतोजीहरू आउनुभयो थियो यहाँ, जुन अर्गनाइजेसन एक्सपेन्सनको कुरा भयो, त्यति बेलादेखि म संलग्न छु। र कन्टिन्युसली मैले डिफ्रेन्ट रोलहरूमा यो न्याकको बेलामा म 2013मा प्रहलाद केसीज्यू अध्यक्ष भएको बेलामा म चाहिँ जोइन्ट सेक्रेटरी भएर काम गरेको। So as the beginning in the phase I have work like different different इयर्समा धेरै मान्छेसँग मैले, धेरै अर्गनाइजेसनसँग मैले काम गरेको छु। मैले एन्टाको म फाउन्डिङ मेम्बर पनि हो, फाउन्डिङ भाइस प्रेसिडेन्ट पनि हो। मैले एएनएम पनि मैले बोर्ड डाइरेक्टरबाट काम गरेको छु। मैले एनमामा पनि काम गरेको छु। त यहाँ अमेरिकाको प्रायः जस्तो सबै नन प्रफिटमा म सिकागो लायन परिवारमा 2 वर्ष प्रेसिडेन्ट भएर काम गरेको छु। सो ओभरअल मेरो ब्याकग्राउन्ड हेर्नुहुन्छ भने always I have involve with the community. I love the non profit, I want help. र मैले अफर गर्ने कुराहरू धेरै छ, टेक्नोलोजीदेखि लिएर फाइनेन्ससम्म। त्यसैले मेरो एउटा यो प्यासन नै हो नन प्रफिट। मैले खास अरूलाई हेल्प गर्न नै आएको हो। अब अहिले जुन आइसिसीको जुन मैले उनीहरूलाई किन त अब त्यति बेलाको तपाईँको अर्गनाइजेसन एकदम सानो थियो। मान्छेहरू भन्छ कोठे राजनीति, कोठे होइन, जुन कुरा पनि कोठाबाटै सुरु हुन्छ। हेर्नुहोस्, अब तपाईँको पहिलो सुरुमा त्यति मान्छेहरू थिएन, अहिले विशाल अर्गनाइजेसन बनेको छ। विशाल अर्गनाइजेसन गर्नलाई त्यो काम त्यस्तो ठुलो कम्पनीमा बिजनेस मोडल र सानो अर्गनाइजेसन बिजनेस मोडल डिफ्रेन्ट हुन्छ। मेरो कर्पोरेट अमेरिका मैले ठुलो कम्पनीमा काम गरेको हुनाले I think I can contribute much here. र यसलाई सिस्टमेटिक रिफर्म गरेर तपाईँको अब नेपालीहरूको जुन यहाँ धेरै पपुलेसन छ, सबैलाई हटाउने गरी त्यस्तो बिजनेस मोडल सिस्टम बनाउन सक्ने ममा क्यापेसिटी छ। र म अरू अमेरिकन नन प्रफिटमा पनि काम गरिरहेको छु। र स्पेसली अमेरिकाको लास्ट 20 वर्षदेखि यहाँ प्रब्लम के छ यहाँ र आइसिसीमा के प्रब्लम छ, त्यो कुरालाई पनि मैले बुझेको छु। So I have the experience, I have the knowledge र I can put together team. र म अहिले अरू साथीहरूलाई जित्नुभयो भने उहाँलाई पनि म लाइक लिड गरेर हाम्रो युएसएको कुराहरू अमेरिकामा राख्न सक्छौँ। र अहिले आउनुभएका साथीहरू एनसिसीमा जुन हुन्छ, उहाँलाई पनि म गाइड गर्न सक्छु। र मेरो यी कुराहरूले गर्दाखेरि I wanna be just like a supporter, तपाईँहरूलाई हेल्प गर्न आउन खोजेको। त्यसैले अब अर्को कुरा, आइसिसीमा 300 मेम्बर छन्। अब तराई मधेस क्षेत्रबाट पनि कोही रिप्रेजेन्टेसन कसैको पनि छैन।
त्यसलाई आइसिसीमा मलाई एउटा भोट दिनुहोस्। त्यसको लागि म हरिसरसँग आग्रह गर्दैछु। And thank you. Back to over you. Thank you.
Thank you so much Jay मण्डलजी, यहाँलाई पनि शुभकामना। फेरि पनि म टाइम रिमाइन्ड गरौँ, 4 मिनट भनेको थियो, मैले 5 मिनट चाहिँ दिन्छु। त्यस पछाडि त्यहाँभन्दा अगाडि चाहिँ जानुभयो भने म बिचमा आउनुपर्ने हुनुहुन्छ, फेरि मेरो अनुहार सबैलाई मन नपर्न सक्छ, त्यसैले बिचमा आउनु चाहन्न, त्यसलाई तपाईँहरूले म्यानेज गरिदिनु होला। अनि टाइम भयो भने चाहिँ म घडी देखाउँछु, that means time. अब म अगाडि जान चाहन्छु रामबाबु पाण्डे हजुर।
म निस्किन लागेको। ओके, ठिकै छ। नमस्कार सर्वप्रथम सबैजनालाई। म रामबाबु पाण्डे, हलिउड खबर.com हेरिरहनुभएका सम्पूर्ण, फेसबुक लाइभ हेरिरहनुभएका सम्पूर्ण मतदाता जन, आमा बुवा दिदीबहिनीहरू सबैलाई मेरो नमस्कार। मेरो घर नुवाकोट जन्मथलो र कर्मथलो चाहिँ अहिले क्यालिफोर्नियाको लस एन्जल्समा हो। र हाल म चाहिँ आइसिसीको मेम्बरमा उम्मेदवारी दिएको छु। र यसो गर्दै भन्दा मैले विगतमा गरेको कामको म 2015 to 17मा vice president California chapter, 17 to 19 California CA president, त्यसपछि विभिन्न टास्क फोर्समा रहेर पनि काम गरेँ मैले। र मैले आइडी एनआरएनको आइडी कार्डमा आइडीमा हेल्प डेस्कमा यसमा रहेर पनि काम गरेँ मैले। र सोसियल वर्कमा भन्नुपर्दा मैले चाहिँ अब यहाँ चाहिँ सबै विभिन्न यहाँका अर्गनाइजहरूमा चाहिँ म सबैसम्म लाइफ मेम्बर छु। र हाम्रो यहाँ एउटा पशुपति मन्दिर एन्ड बुद्ध टेम्पलको म चाहिँ एउटा प्याटर्न मेम्बर पनि हो। र नेपालमा चाहिँ मैले स्कुलदेखि लिएर मन्दिरदेखि लिएर र वृद्ध आश्रमदेखि लिएर मैले धेरै ठाउँमा र वृद्ध आश्रम पनि मैले चाहिँ आफ्नो भ्याएको एउटा कोठा, अब मन्दिर र स्कुलहरू चाहिँ धेरै उसमा सोसियल वर्क गरेको छु। म अरू यति नै भन्न चाहन्छु। र अब एनआरएनमा किन लाइफ भने एनआरएनमा 2013मा म चाहिँ लाइफ मेम्बर बनेको हो, जुन प्रहलाद केसीको उहाँ प्रेसिडेन्ट भएको बेलामा। र त्यस बेलादेखि म चाहिँ एनआरएनमा आबद्ध छु। र त्यसपछि मैले एनआरएनलाई चाहिँ निरन्तरता दिएर म काठमाडौँको इन्टरनेसनल जुन हाम्रो चाहिँ डेलिगेट जाने छ त्यसमा दुईपल्ट मैले भाग लिइ पनि सकेको छु। र त्यसमा मैले त्यहाँको गतिविधि र एनआरएनलाई नजिकबाट चाहिँ मैले निहाल्ने मौका पाएको छु। र काम गर्ने सिलसिलामा एनआरएनमा अब विभिन्न टास्क फोर्समा बसेर काम गर्दै गर्दा सबै साथीहरूसँग मैले चाहिँ साथी दाजुहरूसँग मैले चाहिँ सिक्ने मौका पाएँ र सोसियल वर्कमा चाहिँ अलि निर्मल हुने अलि बढी मौका जुड्यो र म त्यसमा चाहिँ अलि फोकस भएँ। र एनआरएनमा चाहिँ अब छोड्नै मन नलाग्ने पनि रहेछ क्या। अब यो लगाइसकेपछि अब केही न केही पदमा चाहिँ पद नभए नि भयो नि चाहिँ लाग्न पनि चाहिँ अलिकति मोह जस्तै भन्नु पर्यो, मोह हो यो खास चाहिँ अब निरन्तरता दिनुहुन्न एउटाले किन दिने भन्ने छन् चाहिँ। तर पनि अब बढी माथि स्टेटमा गएर छोड्नु र तलबाट छोड्नु अलिक फरक छ। अलि अब इन्टरनेसनल र नेसनलमा काम गर्ने चाहिँ अलिकति मलाई चाहिँ अलिकति मन लाग्यो। यसपालि म अब चाहिँ इन्टरनेसनल र नेसनल र कसरी यसको चाहिँ सहकार्य गर्न सकिन्छ, यसलाई कसरी चाहिँ हामीले चाहिँ हामी प्रवासमा बस्ने अमेरिकन र नेपालको नेपालीलाई कसरी हामीले जोड्न सकिन्छ। म चाहिँ एउटा बिजनेसम्यानको हिसाबले म चाहिँ सानैदेखिबाट नै बिजनेसमै लागेको हो। मैले चाहिँ बिजनेस सुरु गरेँ, यही बिजनेसको पेसा चाहिँ मैले चाहिँ अँगाल्दै यहाँ अमेरिका आइपुगेँ, यही बिजनेस भिसामै आएको हो म पनि। र त्यस कारणले गर्दाखेरि अब बिजनेसमा अलिकति मलाई चाहिँ अलि ज्ञान पनि छ र त्यसको अनुभव पनि छ र बिजनेसलाई चाहिँ कसरी एक्सप्लान गर्ने र कसरी सानो बिजनेसलाई साना हाम्रा नेपालीहरूलाई चाहिँ कसरी हामीले चाहिँ जोड्न सक्छौँ, उहाँहरूलाई चाहिँ बिजनेसम्यान कसरी बनाउन सक्छौँ भन्ने त्यसको मलाई चाहिँ अलि पूर्ण ज्ञान पनि छ। त्यस कारणले गर्दा सबै कुरो अब सोसियल वर्क भनेको सबै कुरो आउँदो रहेछ। त्यसमा मैले चाहिँ निपुण काम दिन र सबै कुरो दिन म सक्छु र सक्षम छु। यो भन्दै मैले चाहिँ आमा बुवा दिदीबहिनीहरूसँग अहिलेको 2021 to 23 को लागि आइसिसी मेम्बरमा मैले उम्मेदवार दिएको छु। मलाई चाहिँ भोट दिएर हजुरहरूले सहयोग गरिदिएर र काम गर्ने मौका दिनुहुन्छ भन्ने पूर्ण आशाका साथ हजुरहरूसँग मैले भोट मागेँ। जिताउने आशाका साथ म रामबाबु पाण्डे, क्यालिफोर्नियामा मेरो बसाइ र म बिजनेसम्यान, यही नै भन्न चाहन्छु। धन्यवाद हलिउड खबरलाई। यही नै हो, नमस्कार।
Thank you so much Rambabu पाण्डेज्यू, यहाँलाई पनि शुभकामना। म अब दोस्रो उम्मेदवारलाई, अब यहाँभन्दा अगाडिको उम्मेदवारलाई अगाडि ल्याउन चाहन्छु। उहाँ हुनुहुन्छ सुरेन्द्र प्रकाश मल्ल। हजुर, सुरेन्द्र प्रकाश मल्लज्यू, यो तपाईँको समय अब सुरु गरौँ।
हजुर नमस्कार कृष्णजी लगायत यो आइसिसी मेम्बर उम्मेदवार साथीहरू सबैमा र साथै आज हलिउड खबरलाई फेसबुक लाइभमा हेरिराख्नुभएका सम्पूर्ण एनआरएनए सदस्यज्यूहरू र दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार छ। म सुरेन्द्र मल्ल आइसिसी मेम्बरको तर्फबाट। मेरो परिचयको क्रममा मेरो नाम सुरेन्द्र प्रकाश मल्ल, मेरो नेपालमा जन्मथलो तनहुँ जिल्ला छाङ हटियामा पर्छ र काठमाडौँमा पनि वसुन्धरामा आफ्नो घर रहेको छ र म क्यालिफोर्नियामा सान फ्रान्सिस्को बे एरियामा बस्छु। मेरो पढाइको हकमा मैले इकोनोमिक्समा मास्टर तहको अध्ययन गरेको छु, तर कामको सिलसिलामा पुरा गर्न सकिनँ। त्यसपछि मैले नेपालमा पर्यटन उद्योगमा काम गरेँ 16 वर्षसम्म। त्यहाँ काम गर्दै गर्दाखेरि म अमेरिका 2006मा आएँ र 2006मा आएदेखि यतै म परिवारसहित दुई छोरी एक श्रीमतीसहित यहाँ बस्दै आएको छु। अमेरिका आइसकेपछि सामाजिक सेवामा प्रवेश गर्ने क्रममा सुरुको अवस्थामा म भलिबल खेलसँग आबद्ध थिएँ। यो खेलकुद क्षेत्रबाटै मलाई यहाँ उत्तरी क्यालिफोर्निया स्थित नेपालीहरूको पुरानो संस्था Nepali Association of Northern California, जसलाई एनएएनसी छोटकरीमा एनएनसीको रूपमा चिनिन्छ, सो संस्थाको 2011-13 अवधिको लागि महासचिवको रूपमा मैले काम गर्ने मौका पाएँ। सोही संस्थामा फेरि 2015-17 को अवधिमा कार्य समितिको सदस्य भएर पनि काम गर्ने मौका पाएको थिएँ भने 2013मा नेपालको लुम्बिनीमा लुम्बिनीको पर्यटन प्रवर्धन गर्ने र गौतम बुद्ध नेपालमा जन्मेका हुन् भन्ने नारासाथ विश्वभर यो सन्देश फैलाउने उद्देश्यले स्थापित लुम्बिनी कपिलवस्तु शान्ति अभियान नामक संस्थाको संस्थापक महासचिव भएर पनि काम गर्ने मौका मिल्यो। र यसै क्रममा सान फ्रान्सिस्कोमा स्थापित सान फ्रान्सिस्को बुद्ध लायन्स क्लबको चार्टर भाइस प्रेसिडेन्ट र त्यसको लगत्तैपछि क्लब प्रेसिडेन्टको रूपमा काम गर्ने मौका मैले पाएको थिएँ। र यस्तै गरी एनआरएनएमा मेरो प्रवेश 2014मा साधारण सदस्यको रूपमा भएको थियो भने 2015-17 को अवधिमा मैले च्याप्टर सचिवको रूपमा काम गरेँ। 2019-21मा च्याप्टर सभापतिको रूपमा अहिले काम गरि नै रहेको छु र नेपालमा दुईचोटि आइसिसीको डेलिगेट्स भएर भाग लिएको छु। र यो 2019-21 को अवधिमा मैले विभिन्न टास्क फोर्सहरू जस्तै अमेरिकी जनगणना 2020, मेम्बरसिप पोलिसी, मेम्बरसिप ड्राइभ जस्ता टास्क फोर्सहरूमा बसेर काम गरिसकेको छु। र यो अब आफ्नो यो एनआरएनए अभियानमा लागि पर्ने क्रममा यसपटक जुन अहिले मेको 29 र 30मा हुन गइरहेको निर्वाचनमा मैले अमेरिकाको तर्फबाट आइसिसीको मेम्बरको रूपमा जुन 9 जना हामीले पाउँछौँ, सो 9 जना मध्ये एकजना एक पोस्टको लागि मैले आफ्नो उम्मेदवारी दर्ता गरिसकेको छु। मेरो दर्तालाई, मेरो उम्मेदवारीलाई यहाँहरूको जुन फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण एनआरएनए सदस्यज्यूहरूले साथ दिनुहुनेछ, समर्थन गरिदिनुहुनेछ भन्ने आह्वान मैले आशा लिएको छु। अब आइसिसी मेम्बरको रूपमा मैले किन उम्मेदवारी दिएँ भन्ने सम्बन्धमा आइसिसीको मेम्बर जुन हरेक राष्ट्रबाट मेम्बर उसको के अरे मेम्बर सदस्य सङ्ख्याको आधारमा पाइने मध्ये अमेरिकाले 9 जना सदस्य पाउने गर्दछ। सो मध्ये मैले एक पोस्टको लागि आफ्नो उम्मेदवारी दिएको छु। अब आइसिसी मेम्बरको भूमिका जुन आइसिसीको विधान अनुसार आइसिसीको मेम्बर हुँदै गर्दाखेरि आइसिसीको मेम्बरले आइसिसीको जुन बैठकमा भाग लिने र आइसिसीको र एनसिसीको सम्बन्ध अर्थात् कामहरूमा समन्वय गर्ने, आइसिसीको निर्णयहरूलाई एनसिसी मार्फत निर्णय गराउने कामहरू हुन्छ। सो काममा मैले आफूले इमान्दारिता साथ आफ्नो भूमिका निर्वाह गर्नेछु। मेरो नेचर अनुसार भोलि आइसिसीको नेतृत्वमा जोसुकै आए पनि आफू मिलेर काम गर्ने सक्ने जुन स्वभाव छ, यही स्वभावको कारणले गर्दाखेरि म एउटा इमान्दारितासहित काम गर्छु र मेरो इमान्दारितालाई हेरेर, विगतका मेरो क्रियाकलापहरू हेरेर एनआरएनए मतदाताहरूले मलाई आफ्नो भोट अर्थात् विश्वासको मत दिनुहुनेछ भन्ने मैले आशा राखेको छु। अब यसो भन्दै गर्दाखेरि एनआरएनए आइसिसीको जुन मेम्बरको रूपमा जाँदै गर्दा कतिपय केसमा हामीले जस्तै आफ्नो कुराहरू पनि अगाडि राख्नै पर्ने हुन्छ। मैले आफू आइसिसीको मेम्बर हुँदै जाँदाखेरि एनआरएनए मुभमेन्टमा विशेष गरेर अब एनआरएनए एनसिसीमा युथहरूको सहभागिता बढाउनका लागि युथहरूसँग सम्बन्धित खेलकुद जस्ता कार्यक्रमहरूलाई पनि अगाडि ल्याएर युथहरूको सहभागिता बढाउनेतर्फ लाग्नुपर्छ। यसमा मेरो जोड रहनेछ। त्यस्तै गरेर अघिल्ला कार्यक्रमहरूमा पनि मैले भन्ने गरेको छु, हामी धेरै नेपालीहरू बाहिर छौँ र बाहिर बसेका नेपालीहरू सबै स्वदेशमा त्यो जुन देशमा बसेका हुन्छन् सोही देशका नागरिक बनिसकेका हुँदैनन्। धेरै नेपालीहरू नेपाली नागरिक नै छन् बाहिर बस्ने। बाहिर बस्ने नेपाली नागरिकहरूले पनि नेपालको चुनावमा बाहिरै बसेर भोट दिन पाउने व्यवस्था मिलाउनतर्फ पनि आफ्नो तर्फबाट आफ्नो कुरा उठाउँदै जाने कुरा यहाँ राख्न चाहन्छु। यसको साथै एनआरएनए आइसिसीले च्याप्टरलाई अहिलेसम्म मान्यता दिएको छैन। यो च्याप्टरलाई मान्यता दिलाउनेतर्फ पनि म आफ्नो तर्फबाट कोसिस गर्नेछु। यिनै कुराहरू राख्दै यहाँहरू समक्ष सम्पूर्ण जुन सदस्यज्यूहरूसँग मेरो अनुरोध छ, आगामी निर्वाचनमा म सुरेन्द्र प्रकाश मल्ललाई एनआरएनए आइसिसी सदस्यको रूपमा मत दिई अर्को 2 वर्ष काम गर्ने अवसर दिनुहुनेछ भन्ने मैले आशा राख्दै यहाँलाई पुनः अनुरोध गर्दछु, मलाई काम गर्ने अवसरको लागि यहाँहरूको सहयोग समर्थन प्राप्त होस्। धन्यवाद। जय एनआरएनए।
Thank you so much Surendra Prakash मल्लज्यू, यहाँलाई पनि शुभकामना छ। म अब अगाडि अर्को उम्मेदवारलाई ल्याउन चाहन्छु, उहाँ हुनुहुन्छ उत्तम कार्कीज्यू। उत्तम कार्कीज्यू, हजुरको समय सुरु हुन्छ।
नमस्कार सबैजनालाई। मेरो नाम उत्तम कुमार कार्की हो। म सोलुखुम्बु जिल्लामा जन्मिएर सोलुखुम्बु जिल्लाबाट मेरो माध्यमिक विद्यालय मैले ओखलढुङ्गा जिल्लाबाट मैले सकाएर मैले काठमाडौँमा रत्न ज्योति कलेज हुँदै शङ्करदेव कलेजबाट म अमेरिकामा पाइलटिङ गर्न आएको व्यक्ति हुँ। म 1991देखि सान फ्रान्सिस्को बे एरियामा बस्दै आएको छु र मैले हाल मेरो पेसा छ बिजनेस र सोसियल वर्क, दुवै मैले एउटै रफ्तारमा एउटै ब्यालेन्समा मैले अगाडि बढाउँदै गएको छु। र मैले भन्नुपर्दाखेरि 1991देखि अहिलेसम्म मैले लाखौँ आवर्स मैले सोसियल वर्कमा लगाइसकेको छु। त्यसमा सबैभन्दा पहिला विधानत र गभर्मेन्टबाट स्टेटबाट प्राप्त सङ्गठन जुन चाहिँ हामी बे एरियामा Nepali Association of Northern California भन्ने गर्छौँ र यस संस्थामा म एडप कमिटी भएदेखि अहिलेसम्म म चाहिँ काम गर्दै आएको व्यक्ति हुँ। र बिचमा मैले 2013देखि 2015सम्मको कार्यकालमा मैले अध्यक्षको रूपमा मैले काम गरेँ र त्यहाँ काम गर्दै जाँदाखेरि मेरो पालोमा दुईवटा महापुराणहरू भए, जसमा 1.1 मिलियनभन्दा बढी रकमहरू हामीले कमिटेड गराएका छौँ। त्यसमध्येबाट हामीले नेपालीहरूको लागि नभई नहुने सामुदायिक केन्द्र भवनको लागि हामीले जग्गा खरिद गरिसकेका छौँ, जुन कि 4 लाख बराबरको जग्गा हामीले लिइसकेका छौँ। र अन्य कुराहरू मैले यहाँ भएका बे एरियामा भएका 32वटा सङ्घ संस्थासँग सहकार्य गर्दै हरेक कुरामा मैले चाहिँ सहयोग गर्ने गरेको छु। र म एनआरएनमा पनि योभन्दा अघिल्लो कार्यकालमा सल्लाहकारको रूपमा रहेर काम गरेँ र एनआरएनमा मैले इस्टाब्लिस कालदेखि अहिलेसम्म एनआरएनमा सदस्यता बनाउने कामदेखि लिएर हरेक नेपाललाई दुःख पर्दा हरेक पीडामा मैले काँध थाप्ने गरेको छु। र अहिले मैले पहिलो पटक म पनि कार्य समितिमा बसेर काम गर्नुपर्छ, जुन कुराहरू कम्प्लिट गर्नको लागि धेरै साथीहरूले पहल गरिसक्नु भएको छ, ती कामहरू पुरा भएका छैनन्। दोहोरो नागरिकताको कुरा सबैभन्दा ठुलो विषय हो। त्यसको लागि विभिन्न क्षेत्रबाट संसारभरिका एनआरएनहरूले उठाएको आवाज अगाडि बढ्दै गर्दा त्यसमा अहिलेसम्म कार्यान्वयन हुन नसकेको, कानुन नबनिसकेको हुनाले गर्दाखेरि मेरो उम्मेदवारी त्यसको लागि जोड दिनुपर्छ भन्ने मेरो चाहिँ विचार हो। त्यसको लागि मेरो उम्मेदवार हो र मैले सम्पूर्ण मतदाताज्यूहरूलाई म यही हार्दिक विनम्र अनुरोध गर्दछु, मलाई यस दोहोरो नागरिकताको निरन्तरताको लागि हामी सबै एनआरएन नेपालीहरूको हक र अधिकारको लागि, यो आवाजको लागि त्यहाँ गएर हामीले फाइट नगरेसम्म, त्यहाँ गएर हामीले आफ्ना आवाजहरू अगाडि नबढाएसम्म हाम्रो कुराहरू कसैले सुन्ने छैनन्। जे जति काम भएका छन् ती कामहरू प्राय सबै अनकम्प्लिट भन्छु मैले। सबै हक र अधिकार जुन संविधान बमोजिम हामीलाई दिनु पर्थ्यो त्यो दिएको छैन। हामीले सम्पत्ति राख्नेदेखि लिएर सम्पत्ति किन्नेसम्म लिमिटेसनमा राखिसकिएको हामीले सुनेका छौँ, राख्न खोजिएको सुनेका छौँ र यसको लागि यस्तो किसिमको काम गर्न दिनु हुँदैन भन्ने मेरो सबैभन्दा ठुलो प्राथमिकता हुनेछ। त्यसको लागि मैले आवाज उठाउनेछु र यो सम्पूर्ण आवाज उठाउनको लागि मैले अमेरिकामा रहनुभएका सम्पूर्ण एनआरएन नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूको तपाईँहरूको राय सल्लाह बमोजिमै मैले चाहिने आफ्नो कार्य समितिमा लिएर जानेछु। एनसिसी को माध्यमबाट आइसिसीमा लिएर जानेछु। आइसिसी माध्यमबाट सम्बन्धित विभाग मन्त्रालयसम्म म पुग्नलाई म सामर्थ्य राख्न चाहन्छु र यी सबै कामहरू हाम्रो लागि अति आवश्यक कुराहरू हुन् र समय र परिस्थिति अनुसार हामीले ती कुराहरूलाई चेन्जेस गर्ने कुराहरूलाई, मोडिफाई गर्ने कुराहरूलाई पनि मैले चाहिँ त्यसको लागि चाहिँ मैले अगाडि बढ्ने नै छु। र अहिले हामीसँग भएका समसामयिक जति पनि कार्यहरू एनआरएन माध्यमबाट बढिरहेका छन् त्यसको लागि म आफ्नो काँध थाप्ने काम गरि नै रहनेछु। र एनआरएन अहिले हाम्रो लागि अति आवश्यक नेपाल सरकारको तर्फबाट स्वीकृत प्राप्त एउटा संस्था हाम्रो एनआरएनको लागि बोल्ने र एनआरएनले नै हाम्रो चाहिँ हक र अधिकारको सुनिश्चित गर्छ भन्ने हामीलाई विश्वास लागेको छ र यसै कारणले गर्दाखेरि एनआरएनमा मेरो उम्मेदवारी छ। सम्पूर्ण एनआरएनका सदस्यहरूलाई मेरो विनम्र अनुरोध छ, मलाई यहाँहरूले अत्याधिक बहुमतले जिताइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। धन्यवाद, नमस्कार।
Thank you so much. नमस्कार अनि शुभकामना उत्तम कार्कीज्यू। अलिकति यहाँहरूले आउने पछाडिका उम्मेदवारहरूले आफ्नो समयलाई ख्याल गरिदिनु होला। यो कार्यक्रम लगभग 45 मिनटमा सिद्ध्याउने योजना थियो, त्यो अनुसार जानको लागि म अनुरोध गर्न चाहन्छु, किनभने भन्नुपर्ने कुरा त्यत्रो विधि एजेन्डा रहँदैनन् आइसिसी मेम्बरको लागि। तपाईँहरूको टर्म चाहिँ 2021को अक्टोबरबाट नयाँ विश्व सम्मेलन अथवा अन्तर्राष्ट्रिय अधिवेशन सम्पन्न भए पछाडि सुरु हुने हो। त्यति बेला को अध्यक्ष निर्वाचित हुनुहुन्छ, कुन लिडरसिप आउँछ, त्यहाँबाट तपाईँको समय सुरु हुनुहुन्छ या सुरु हुनेछ। अनि त्यो अनुसार आफूलाई चाहिँ परिचय गरेर तपाईँलाई जिकिर चाहिँ यति बेला यो गर्नु छ कि म कति क्यापेबल छु अरूभन्दा भनेर त्यो पोइन्टतिर चाहिँ गइदिनु हुनको लागि अनुरोध गर्दछु। अब यहाँभन्दा अगाडि हुनुहुन्छ महेन्द्र बस्नेतज्यू। हजुर।
नमस्कार, म महेन्द्र बस्नेत, विगत 28 वर्षदेखि अमेरिकामा बसिरहेको छु। 8 वर्षको मेरो लस एन्जलसको बसाइपछि अहिले यहाँ मिडवेस्ट आयोवा, जुन चाहिँ एउटा सानो स्टेट हो, त्यहाँ आफ्नो सानो बिजनेस व्यवसाय गरेर आफ्नो परिवारको जीव उपार्जन गर्ने कोसिसमा लागिरहेको छु। यति गर्दा गर्दै पनि मैले अब आफ्नो बारेमा अलिकति नेपालको बारेमा पनि भन्नुपर्ने हुन्छ, सबै साथीहरूले भन्नुभएको छ। म झापा जिल्लामा जन्मिएर त्यहाँको चाहिँ आफ्नो हाई स्कुलको अध्यापन सिद्ध्याई विराटमा मैले आफ्नो कलेज लाइफ सिद्ध्याएपछि म चाहिँ अमेरिका आउने मलाई सौभाग्य प्राप्त भयो र म 94मा अमेरिका आएपछि सबैलाई थाहा भएकै कुरो हो, अब नेपालमा पढाइ लेखाइले खासै यहाँ राम्रो जागिर पाउने नदेखेपछि अब अलिक सर्टकटमा चाहिँ मैले चाहिँ यो एयरक्राफ्ट टेक्निसियनमा चाहिँ अलिकति चाँडै त्यो कोर्स पनि सिद्धिन्छ र जागिर पनि पाउन चाँडो हुन्छ भन्ने साथीभाइहरूको सल्लाह अनुसार मैले चाहिँ एयरक्राफ्ट टेक्निसियनको मेरो पढाइ सिद्ध्याएर हाम्रो फेडरल एभिएसन एडमिनिस्ट्रेसन मार्फत म को सर्टिफाइड म एयरक्राफ्ट टेक्निसियन हुँ, जुनमा मैले आफ्नो 4 वर्ष काम पनि गरेको छु। र काम गर्दै जाँदा पछि मेरो चाहिँ पारिवारिक पृष्ठभूमि एउटा बिजनेस गरेको हुनाले, मेरो बुवा पनि एउटा बिजनेसम्यान भएको हुनाले मैले पनि अब आफ्नो इन्ट्रेस्ट पनि बिजनेसमा भएको हुनाले म क्यालिफोर्नियाबाट आयोवा मुभ भएर मेरो बिजनेसको यात्रा सुरु गरेको छु, सुरु गरेँ। र अहिले म चाहिँ फास्ट फुडदेखि लिएर अहिले 2016देखि होटल व्यवसायमा पनि संलग्न छु। यति हुँदाहुँदै पनि मेरो लस एन्जल्सको बसाइमा अब हाम्रो त्यतिखेर अब ठुलो संस्था एउटा सदर्न क्यालिफोर्नियाको ठुलो संस्था त थियो, तर त्यो संस्थासँग रिच गर्नलाई अब गाह्रो हुने, अब हामी यता भ्यालीतिर बस्थ्यौँ, सान फ्रान्सिस्को भ्यालीमा। त्यतिखेर हामीले एउटा लोकल 10-12 जनाको एउटा कमिटी, त्यसलाई चाहिँ कुनै अब फर्मल संस्था त होइन, त्यो हामी साथी मिलेर त्यतिखेर पनि हामीले नेपालबाट आउने धेरै साथीभाइहरूलाई एयरपोर्टबाट ल्याउनेदेखि लिएर तपाईँको डकुमेन्ट बनाइदिने हुन्छ, सोसियल सेक्युरिटीदेखि लिएर ब्याङ्क एकाउन्टदेखि लिएर उहाँहरूलाई जागिर खोजिदिने धेरै काम गऱ्यौँ। र त्यस पछाडि म यहाँ आयोवा मुभ भएदेखि नै अब हामी धेर 5-6 फ्यामिली मात्रै थियौँ सुरुमा। पछि अब हाम्रो फ्यामिली चाहिँ ग्रो भएर चाहिँ 20-22 फ्यामिली भएपछि हामीले एउटा चाहिँ क्युसिएन जुन चाहिँ क्वाड सिटी नेप्लिज एसोसिएसन भन्ने एउटा संस्था दर्ता गऱ्यौँ। र त्यो दर्ता गरेको संस्थाले अब हाम्रो हक हितको साथै नेपालमा परेका, नेपालमा कुनै बेला पनि परेका प्राकृतिक प्रकोपदेखि लिएर कुनै पनि खालका समस्याहरूमा चाहिँ हामीले सहयोग गर्दै आउँछौँ। जुन कुरो चाहिँ हामीले सबभन्दा ठुलो सहयोग चाहिँ हामीले भूकम्पकालमा हामी त्यतिखेर हामी 55 फ्यामिली थियौँ। 55 फ्यामिलीले हामीले $1 लाख उठाएर जुन चाहिँ हामीले $30,000को मेडिकल सप्लाईदेखि लिएर हामीले $35 लाख रुपियाँ खर्च गरेर ललितपुरको धापाखेलमा हामीले पद्म प्रकाश माध्यमिक विद्यालय हामीले एउटा दुई तले 4 कोठाको भवन बनाइदिएको थियौँ। हामीले त्यस पछाडि भूकम्पमा यहाँबाट हामीले साथीहरूलाई उहाँले आफ्नै निजी खर्चमा गएर अनि यहाँबाट हामीले फुड, कम्बल, त्यतिखेर टार्पहरू हामीले प्रोभाइड गऱ्यौँ। र हाम्रो लोकल संस्थाले यहाँ हाम्रो ब्लड डोनेसन, ब्लड ड्राइभदेखि लिएर हामीले फ्लड, नेपालमा जुन फ्लड भएको थियो, फ्लडको बेलामा पनि हामीले सुन्तली, धुर्मु सुन्तली फाउन्डेसन मार्फत मुसर बस्तीको सहयोगको लागि हामीले यहाँ $5,000 पठाएका थियौँ। र अहिले पनि हाम्रा साथीहरूले चाहिँ अब यो कोभिडको लागि पनि के गर्ने भन्ने कुरोको छलफल अब टुमो भोलि हुँदैछ। र यो संस्थामा हामीले म चाहिँ स्थापना कालदेखि नै लागिरहेको छु र साथै अब म यसको क्रेडिट म एक्लै लिन चाहन्न, किन हामी एउटा सानो कमिटी हो, हामी 10 जनाको फ्यामिलीबाट सुरु गरेको कमिटी भर्खर 50वटा फ्यामिलीमा सीमित भएको छ। त्यस कारणले यो सबै मेरो मात्रै होइन, हामी सबैको नै यसमा योगदान छ। यति हुँदाहुँदै म चाहिँ एनआरएनमा चाहिँ म 2015देखि मेम्बर भएर 17 र 19मा म संस्थापक अध्यक्ष हुँ। र त्यस पछाडि मेरा यहाँ साथीभाइहरू र सबै सर्कलले चाहिँ अब तपाईँको चाहिँ एनआरएनको चाहिँ अब एनआरएनले तपाईँले अरू पनि योगदान दिन सक्नुहुन्छ र तपाईँले पनि अगाडि बढ्नुपर्छ भन्ने सल्लाह र सुझावको आधारमा म अहिले आइसिसी मेम्बरमा मैले उम्मेदवारी दिइरहेको छु। अब सबै साथीहरूका धेरै एजेन्डा छन्, मेरो खासै एजेन्डा केही छैन। सम्पूर्ण यहाँ हाम्रो अमेरिकामा बस्नुभएका जति पनि दाजुभाइ दिदीबहिनी आमा बुवा हुन्छ उहाँहरूको सल्लाह र सुझाव नै मेरो एजेन्डा हो र यही कुरा मैले आइसिसीको कमिटीमा लिएर जानेछु। र आइसिसी र एनसिसी यो प्रतिस्पर्धी संस्था होइनन्, यिनीहरू पूरक संस्था हुन् र त्यो पूरक संस्था बनाउनका लागि मैले मेरो आफ्नो विगतको अनुभव र सब साथीभाइको सल्लाह सुझाव अनुसार म यो पूरक संस्था हो भन्ने कुरालाई पुष्टि गर्न र सहयोग गर्न म त्यसमा त्यो कुरालाई म पुरा गर्न चाहन्छु। र साथै मैले आफ्नो अनुभव जति पनि छ, अब मैले जति पनि मेरो अहिले बिजनेसहरू जति पनि गरिरहेको छु सबै मेरो साथीहरूसँग मिलेर गरिरहेको छु। त्यस कारण मसँग चाहिँ एउटा साथीभाइहरूसँग मिलेर काम गर्ने खुबी छ र यो खुबी जुन यो मेरो अनुभव छ, यो अनुभवलाई म कन्टिन्यू गर्दै यो संस्थालाई दरिलो र बलियो र हामी सबैको बनाउनमा मैले टेवा पुग्नेछु र यसको लागि सम्पूर्णले मलाई भोट दिनुहुन्छ भन्ने आशा गर्दै म बिदा चाहन्छु। फेरि पनि मेरो नाम Mahendra Basnet. Thank you.
Thank you Mahendra बस्नेतज्यू, यहाँलाई पनि शुभकामना। म यहाँहरूलाई टाइमभित्र रहन अनुरोध गर्छु। फेरि पनि भने जेनरली कुनै पनि सङ्घ संस्थाको प्रेसिडेन्ट क्यान्डिडेट र डिपार्टमेन्ट हेड क्यान्डिडेट बाहेक अरूको एजेन्डाहरू नर्मल्ली हुँदैनन्। यदि हुन्छन् भन्ठान्नुहुन्छ भने त्यो तपाईँको बुझाइ हो, अब मलाई चाहिँ हुँदैनन् जस्तो लाग्छ। एनआरएनमा हुने भनेको चाहिँ प्रेसिडेन्ट क्यान्डिडेटको हुन्छ र डिपार्टमेन्ट हेडको, जस्तै महिला संयोजक भयो अथवा युथहरूको भयो भने उनीहरूको एउटा एजेन्डा हुनसक्छ, यो फिल्डमा यो डिपार्टमेन्टमा यति काम गर्छु भनेर। जेनरली आइसिसी मेम्बरहरूको त्यस्तो एजेन्डा केही पनि हुँदैनन्। जो टिम आउँछ त्यो टिम बसेर युएसलाई रिप्रेजेन्ट गर्छु अथवा त्यो कन्ट्रीलाई रिप्रेजेन्ट गर्छु भन्ने कुराहरू मात्रै हुन् र विषयमा आउँदाखेरिको त्यहाँभित्र गर्ने रोल चाहिँ तपाईँहरूको टोटल्ली रहन्छ, तपाईँहरूको एकदमै ठुलो रोल रहन्छ। तर यही एजेन्डा पास गराउँछु भन्दाखेरि त्यस्तो हुने या नहुने I don't know, little bit different हुनसक्छ होला भन्ने मेरो बुझाइ हो। अब हुनुहुन्छ प्रीति सागर खत्रीज्यू। हजुर।
नमस्कार, म प्रीति सागर खत्री। मेरो घर नेपालमा काभ्रे पनौती र नेपालमा रहँदा म विद्यार्थी आन्दोलनसँग सहमति सक्रिय रूपमा थिएँ र मैले अमृत साइन्स क्याम्पसबाट ब्याचलर गरेँ, त्रिभुवन विश्वविद्यालयबाट मास्टर डिग्री साइन्स गरेँ। त्यति गर्दा गर्दै म हरेक विद्यार्थी मुभमेन्टसँग, विद्यार्थीसँग रहेका समस्याहरूसँग जुझ्दै विद्यार्थीहरूलाई सहयोग गर्ने क्रममा मास्टर डिग्री सकेर म 2003मा अमेरिका आएको। अमेरिकाको केन्टकी राज्यमा लुइभिल भन्ने ठाउँमा आएँ। त्यहाँ आएर मैले दुई कार्यकाल नेपाली संस्थाको अध्यक्ष भएर रहेँ र रहँदा रहँदै पनि प्रवासी नेपाली मञ्च अमेरिकाको एक कार्यकाल अध्यक्ष पनि रहेर पुरा गरेँ। त्यति गर्दा गर्दै हरेक स्थितिमा नेपालीहरूलाई पर्ने समस्यामा मैले सकेसम्म सहयोग गरेको छु भन्ने मलाई लागेको छ। त्यति हुँदाहुँदै न्याक भन्ने संस्था पछि एनआरएनए परिणत भयो। यो संस्थामा म 2003देखि रेगुलरली प्रत्यक्ष परोक्ष रूपमा सक्रिय रूपमा रहेको छु। न्यासिया भन्ने संस्थामा एक कार्यकाल रहेँ र प्रत्यक्ष रहनुपर्छ र एनआरएनसँग सम्बन्धित रहनुपर्छ भनेर मैले 2017-19मा बोर्ड अफ डाइरेक्टर पदमा नि रहेर कार्यकाल पुरा गरिरहेँ। मलाई लाग्छ यहाँ उपस्थित रहनुभएका 22जना साथीहरू आइसिसी सदस्यको लागि त्यतिकै सक्षम हुनुहुन्छ, जसले अमेरिकामा रहेर पनि यति महत्त्वपूर्ण समय निकालेर सामाजिक संस्थामा लाग्छु भनेर आउनुभएको छ। उहाँहरूलाई म पहिलो सर्वप्रथम त नमन गर्न चाहन्छु। यदि मैले भोट दिएर 22जना जित्नुहुन्छ भने मैले त 22जनालाई भोट दिने थिएँ, तर दुर्भाग्य 9जनाले जित्नुपर्ने हुनाले यहाँ रहनुभएका एनआरएनका सदस्यहरू सायद सबैलाई यहाँ रहनुभएका 22जना सदस्यहरूको कति सक्षम छन् भन्ने कुरा म यति छु भनेर भनिरहँदा भन्दा पनि उहाँहरू आफै निर्णय गर्न सक्षम हुनुहुन्छ भन्ने मलाई लागेको छ। र मलाई लाग्छ एनआरएन, एनसिसी अमेरिका र आइसिसीसँगको बिचमा धेरैचोटि यहाँ विवाद भइरहेको छ। त्यसको विवादलाई नै टुङ्ग्याउनको लागि हामी जस्ता मान्छे यहाँ यसमा आइसिसीमा गएर हाम्रा इस्युहरू स्पष्ट ढङ्गबाट राख्न सक्छु भन्ने मलाई लागेको कारणले मैले उम्मेदवारी दिएको हो। मेरो चाहिँ विशेष एजेन्डा भन्ने नै होइन, नेपालीहरूको एनआरएनसँग सम्बन्धित हरेक इस्यु आइसिसीसँग र एनसिसीसँग र एनसिसी आइसिसी हुँदै नेपाल सरकारसँग राख्न म चाहिँ सक्षम छु भन्ने मलाई लागेको छ। र अन्त्यमा म यहाँ उपस्थित रहेर अनलाइन हेरिरहनुभएका एनआरएन अमेरिकाका सम्पूर्ण सदस्य, आजीवन सदस्य, साधारण सदस्यहरूमा मेरो के अनुरोध छ भने 22जना त्यत्तिकै सक्षम हुनुहुन्छ। 22जना मध्ये तपाईँहरूले 9जना छान्दाखेरि म पनि त्यो पदको लागि म प्रीति सागर खत्री यो सक्षम छ भन्ने तपाईँहरूलाई लाग्छ भने भोट दिएर जिताउनु होला भन्दै धन्यवाद। अभिवादन।
यहाँलाई पनि शुभकामना पृथ्वीसागर खत्रीज्यू। यहाँले आफ्नो समय कटाएर अरूलाई दिनुभएको छ, त्यसैले म पनि लामो बकबक नगरिकन अर्को उम्मेदवारलाई यहाँ प्रस्तुत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सत्यनारायण चौधरीजी। हजुर।
नमस्कार साथीहरू, म सत्यनारायण चौधरी, मेरो घर उदयपुर। म हडिया गाउँमा जन्मेर एसएलसी त्यहीबाट पास गरेर पढाइको सिलसिलामा विभिन्न सहर हुँदै काठमाडौँ बस्यो। स्कलरसिपमा इन्डियाबाट post graduate diploma in perfusion technology pass गरेर काठमाडौँका ओपन हार्ट सर्जरी हुने सबै हस्पिटलमा मैले काम गरेको। म एकैचोटि 5वटा हस्पिटलमा काम गर्थेँ। त्यहाँ टिचिङ, वीर, नर्विक, गङ्गालाल, मेडिकेयर, जहाँ जहाँ ओपन हार्ट सर्जरी हुन्थ्यो त्यहाँ त्यहाँ म काम गर्थेँ नेपालमा हुँदाखेरि। प्लस टूमा कम्प्युटर साइन्स पढाउँथेँ पनि। बिजी लाइफ थियो नेपालमा। मेरो प्रोफेसन त्यहाँनिर म पर्फ्युजनिस्टको रूपमा काम गर्थेँ। मुटुको अपरेसन गर्दाखेरि मुटुलाई बन्द गर्नुपर्ने हुन्छ, मुटुको भाल्भ टाल्दाखेरि अथवा मुटुको बाइपास सर्जरी गर्दाखेरि अथवा बच्चाहरूको जुनसुकै अपरेसन गर्दाखेरि, त्यो मुटुको अपरेसन गर्दाखेरि मुटुलाई बन्द गर्नुपर्छ। त्यो बेलामा मान्छेको मुटुको काम चाहिँ एउटा मेसिनले गर्थ्यो, हार्ट लङ मेसिन। त्यो मेसिनको टेक्नोलोजिस्ट म थिएँ, त्यो मेसिन चलाउने काम गर्थेँ म नेपालमा। त्यही भएर जहाँ जहाँ ओपन हार्ट सर्जरी हुन्थ्यो त्यहाँ त्यहाँ म काम गर्थेँ। र 2008 सालमा म अमेरिका आएको हो र अमेरिका आइसकेपछि यहाँका विभिन्न युनिभर्सिटीहरूमा दुईटा मास्टर्स गरेँ र त्यसपछि अहिले पिएचडी पनि गर्दैछु। यी त भए र अहिले म नर्थ वेस्टर्न युनिभर्सिटीको फाइनबर्ग स्कुल अफ मेडिसिनमा क्लिनिकल रिसर्च एसोसिएटको रूपमा कार्यरत छु। संस्थागत रूपमा हेर्दाखेरि म एनआरएनए इलिनोई च्याप्टरको च्याप्टर सचिवको रूपमा कार्य गरेँ 2 वर्ष, 2 वर्ष च्याप्टर प्रेसिडेन्टको रूपमा र अहिले बोर्ड मेम्बरको रूपमा कार्यरत छु एनआरएनए एनसिसी युएसएको। र यो बोर्ड मेम्बरमा काम गर्दै गर्दाखेरि म विभिन्न कमिटीहरूमा र बसेर पनि काम गरिरहेको छु। म प्रोफेसनल नेटवर्किङ कमिटीको चेयरको रूपमा कार्य गरिरहेको छु, जसले अमेरिकाका विभिन्न प्रोफेसनल्सहरूलाई एक सूत्रमा बाँध्ने योजना बनाएको छ। त्यो कमिटीमा काम गर्छु। त्यस्तै म बाइलज कमिटीको मेम्बरको रूपमा पनि बाइलज अमेन्डमेन्टका विषयहरूमा आफ्ना धारणाहरू राखेको थिएँ, राख्नेछु। त्यस्तै सेक्रेटेरिएट कमिटीको मेम्बरको हिसाबले एनसिसीको मिटिङमा हुने डिफ्रेन्ट डिसिजनहरूलाई माइन्युट गर्ने अथवा प्रेस विज्ञप्ति मार्फत बाहिर निकाल्ने जुन महासचिव र सचिवका काम हो, त्यो काम पनि म सहयोग गरिरहेको हुन्छु भित्रबाट। त्यसै गरी म एनआरएनए आइसिसीको हेल्थ कमिटीको को चेयरको रूपमा पनि कार्य गरेको छु र यो के भन्छ अहिले कोभिडको बेलामा एनआरएनए आइसिसीले गर्ने धेरै एक्टिभिटिजहरूमा म डाइरेक्टली र इन्डाइरेक्टली इन्भल्भ हुन्छु, भएको छु। र एनआरएनए आइसिसीले गरेको दुईवटा हेल्थ कन्फरेन्स, पहिलो हेल्थ कन्फरेन्सको म साइन्टिफिक कमिटीको चेयरको रूपमा कार्य गरेँ, जसमा लगभग 20वटा जति साइन्टिफिक रिसर्च पेपरहरू, मेडिकल रिसर्च पेपरहरू प्रस्तुत गरिएको थियो, त्यसको चेयरको रूपमा काम गरेको थिएँ। सेकेन्ड हेल्थ कन्फरेन्समा को चेयरको रूपमा कार्य गरेको थिएँ, त्यसमा पनि लगभग 20वटा रिसर्च पेपरहरू प्रस्तुत गरिएको थियो भने यो थर्ड कन्फरेन्स जुन 2021मा हुँदैछ त्यसको पनि को चेयर, साइन्टिफिक कमिटीको को चेयरको रूपमा म कार्य गर्दैछु, जुन लन्डनमा हुँदैछ। त्यसै गरी एजिएम, एट्थ एजिएमको को कन्भेनरको रूपमा सिकागोमा भएको कन्फरेन्सको को चेयरको रूपमा पनि काम गरेको थिएँ, को कन्भेनरको रूपमा। र लास्ट एजिएममा कमिटी एन्ड टास्क फोर्सेस, हाम्रो लगभग 40 प्लस कमिटी र टास्क फोर्सहरू छ, तिनीहरूको प्रगति प्रतिवेदनहरू प्रस्तुत गर्ने सिम्पोसियमको चेयरको रूपमा पनि मैले काम गरेको। भनेपछि ओभरअल एनआरएनएमा काम गर्दा मेरो लाइफ बिजी नै छ, मैले धेरै घन्टा संस्थाको लागि दिएको छु। अब प्रश्न उठ्छ, एनआरएनए एनसिसी, एनआरएनए आइसिसीको सदस्य आइसिसी सदस्यमा किन त, किन भनेपछि मैले च्याप्टरमा 4 वर्ष काम गरेँ, एनसिसीमा काम गरेँ, अब आफ्नो कार्यक्षेत्रको दायरालाई बढाउँदै आइसिसीसम्म जाने मेरो उद्देश्य हो। र त्यहाँनिर गइसकेपछि सबैले भन्नुहुन्छ एनसिसी र आइसिसीको ब्रिजको रूपमा काम गर्ने। म चाहिँ के भन्छु भने म एनसिसीको भोइसलाई आइसिसीसम्म पुर्याउँछु, त्यहाँ गएर दबाब पर्यो भने दबाब पनि दिने काम गर्छु। म एउटा उदाहरण दिएर प्रश्न पार्न चाहन्छु। अस्ति भर्खरको मिटिङले एनआरएनए एनसिसी युएसएको मिटिङले एउटा के निर्णय पारित गर्यो भने हामीले लाप्राकको बेलामा एनआरएनए एनसिसी अमेरिकासँग भएको सदस्यता रकमको जम्मै रकम आइसिसीलाई दियो। भूकम्पको बेलामा, लाप्राक बनाउने बेलामा, हेडक्वार्टर बनाउने बेलामा पनि हाम्रो सदस्यता रकम जम्मै रकम आइसिसीलाई दियौँ। अब यो पल्ट हामीले एनआरएनए एनसिसी अमेरिकाले हेडक्वार्टर बनाउँदैछ। अब यो पल्ट चाहिँ हामीले दिने $5 चाहिँ नलिदिनुहोस् आइसिसीलाई भन्ने हो, किनभने आइसिसी उनीहरूको एजेन्डा हो फ्री मेम्बरसिपको, उनीहरूलाई पैसा चाहिँदैन भने यो $5 चाहिँ हाम्रो नलिदिनुहोस् भन्ने जुन एनसिसीले प्रपोज गर्दैछ त्यो कुरालाई आइसिसीमा दबाब दिने काम पनि म गर्नेछु, ताकि हाम्रो कुराहरू आइसिसीमा सुनियोस्। एउटा कुरा त्यो भयो भने समय दिइसकेकोले म 1 मिनटमा सिद्ध्याउने कोसिस गर्छु। अर्को कुरा 10th एमेन्डमेन्टमा, यो 10th amendment आइसिसीको बाइलजमा एउटा रिजनल कमिटीको कन्सेप्ट ल्याएको छ, जसमा आरसीको अध्यक्षताको अन्तर्गत एनसिसीका अध्यक्ष र आइसिसी सदस्यहरू हुने गरी प्लस अरू साथीहरू हुने गरी एउटा रिजनल कमिटी बनाएको छ। त्यसमा बसेर म एनसिसी र आइसिसीको सम्बन्धलाई सुधार्नेछु। अर्को कुरो, अहिले मेरो दायरा प्रोफेसनल नेटवर्किङ कमिटीलाई बढाएर अहिलेकै 10th एमेन्डमेन्टमा ल्याइएको प्रोफेसनल एन्ड एकाडेमिक कमिटी जुन छ युनिट स्थापना गर्न खोज्दैछ, त्यसलाई पनि स्थापना गर्नलाई पहल गर्ने र संसारभरि रहेका ब्रेनहरूलाई नेपालको हक हितको लागि कसरी युज गर्न सकिन्छ त्यसमा काम गर्नेछु। म ट्रान्सफर्मेसनल लिडरसिप र पार्टिसिपेटिभ डिसिजन मेकिङ प्रोसेसमा विश्वास गर्ने मान्छे हो। त्यही भएर हामीले यदि संस्थामा चेन्ज गर्न खोज्ने हो भने, संस्थामा केही परिवर्तन गर्न चाहनुहुन्छ भने मसँग संस्थालाई चेन्ज गर्न सक्ने भिजनहरू भएको कारणले गर्दा तपाईँले मलाई भोट दिनुहोला। र भोट माग्दै गर्दाखेरि म मेरो लागि भोट माग्दिनँ, म पहिलो भोट म यहाँ बिन्दुजीको लागि माग्छु, किनभने यहाँ 20-21वटा क्यान्डिडेट हुँदै गर्दाखेरि एकजना मात्रै महिला हुनुहुन्छ। तसर्थ म यो सबै साथीहरूलाई भन्छु, पब्लिकलाई भन्छु, पहिलो भोट बिन्दुलाई दिनुहोस्, त्यसपछि तपाईँलाई लाग्छ सत्य पनि ठिकै छ आउँदा हुन्छ भने त्यसपछि मलाई दिनुहोला। म यति भन्दै म यहाँ साथीहरूबाट बिदा भएँ। नमस्कार।
Thank you so much. समयलाई ख्याल गरिदिनु होला सत्यजी, यहाँलाई पनि शुभकामना। अब सत्य त असत्य हुँदै हुँदैन होइन। अब अगाडि अर्को उम्मेदवार हुनुहुन्छ सञ्जीव कुमार श्रेष्ठ। हजुर सञ्जीव कुमार श्रेष्ठज्यू।
नमस्ते सबैजनालाई। धन्यवाद कृष्णजी, अनन्य मित्र मेरो कृष्णजी, त हलिउड खबरलाई। मेरो नाम सञ्जीव कुमार श्रेष्ठ हो। म हाल एनआरएन एनसिसीको RCC regional committee chair north west, sorry north इस्टमा छु, नर्थ इस्टको आरसिसी। मेरो जन्म चाहिँ सिराहामा भएको हो, हुर्किएको म जनकपुर, र मेरो घर चाहिँ दोलखा हो, दोलखा जिल्ला तलटोल। अमेरिकामा आएको चाहिँ म 1995मा आएदेखि नै म यहाँ अलिअलि अलिअलि सामाजिक सेवामा लागिरहेको छु। एनआरएनको यात्रा चाहिँ मेरो 2014 म कृष्णजीसँगै हामी एउटै बोर्डमा थियौँ, म चाहिँ सह कोषाध्यक्ष भएको थिएँ। त्यो यात्रादेखि म दुईचोटि, एकचोटि सह कोषाध्यक्ष भएँ, त्यसपछि म दुईचोटि आइसिसीको स्पोर्ट्स कोअर्डिनेटर भएँ। त्यसमा मेरो उपलब्धि चाहिँ नेपालमा भएको राष्ट्रिय खेलकुदमा अमेरिकाले एउटा गोल्ड मेडल र क्यानाडाले रजत लिएर आएको थियो। पहिलोचोटि नेपालबाट अमेरिकाबाट चाहिँ एउटा नेपालमा हुने राष्ट्रिय खेलकुदमा चाहिँ भाग लिएको थियो क्या अमेरिका र क्यानाडाले। त्यसपछि म फेरि अहिले यो 19-21मा चाहिँ म आरसिसी छु, रिजनल कमिटी। यसमा मैले योपालि चाहिँ आरसिसीको मैले जिम्मेवारी मेरो विचारमा मैले राम्रोसँग यो कोभिडको बेलामा चाहिँ काम गर्ने मौका पाएँ, दिनरात गरेर सबैको घर घरमा गएर मैले मौका पाएँ। यो चाहिँ योपालि चाहिँ पहिलोचोटि होला एनआरएनमा आएर धेरै काम गर्न पाइएको, कोभिडले गर्दा पनि होला। र मेरो सामाजिक चाहिँ मेरो नेपालदेखि नै छ, म स्कुलदेखि नै छु। मैले 2045 सालमा सर्वप्रथम ब्लड ड्राइभ गरेँ, ब्लड डोनेसन गरेको थिएँ, त्योदेखि अहिलेसम्म छ।
कहिले वर्षमा एकचोटि दुईचोटि हुन्छ अनि पाँचचोटि छचोटि हुन्छ। म यो ब्लड डोनेसनको लागि सबैलाई पनि गर्छु, प्रेरणा पनि दिन चाहन्छु, यो गरौँ, यो सबैले सबैको लागि हो, हामी सबैको लागि हो। मलाई कस्तो लाग्छ भने हाम्रो कर्तव्य भनेको मातृभूमिलाई पनि होइन, कर्मभूमिलाई पनि हाम्रो कर्तव्य हुनुपर्छ। हामीले अमेरिकालाई किन नगर्ने? हामी सबैले यहाँ कुरा गर्दाखेरि नेपालमा यो गर्ने, नेपालमा यो गर्ने, अमेरिकालाई पनि गर्नुपर्छ। र मेरो कुनै एजेन्डा छैन, म कृष्णजीको कुरामा चाहिँ एकदम सहमत। आइसिसी मेम्बरको एजेन्डा हतपत हुँदैन, हुन्छ भने कोही साथीहरूले राख्नुहुन्छ भने राम्रो कुरा हो, तर एजेन्डा केही पनि छैन। म चाहिँ नेपाल ब्लड डोनर्स अमेरिकाको चाहिँ म भाइस प्रेसिडेन्ट र म पूर्व जुडो खेलाडी, राष्ट्रिय खेलाडी हुँ। मैले केही देशहरूमा नेपालबाट प्रतिनिधित्व गर्न मैले मौका पाएको छु। त्यो कुरामा चाहिँ मलाई एकदम गौरव छ कि मैले नेपालको प्रतिनिधित्व गरेको छु भनेर। त्यही गरेर मलाई चाहिँ यो खेलकुद भन्ने कुरामा चाहिँ मेरो एउटा एजेन्डा नभनौँ, तर म तपाईँहरूको मतले यदि म विजय भयो भने आइसिसीको खेलकुद डिपार्टमेन्टमा चाहिँ अवश्य बस्छु। त्यो चाहिँ मेरो आफ्नो डिपार्टमेन्ट भएकोले त्यो मैले पाउँछु पनि होला। धेरै कम खेलाडी हुन्छ त्यो, किनकि राष्ट्रिय खेलकुद फेरि हुन्छ, अब हुनै आँटेछ। त्यसमा फेरि म अमेरिका र क्यानाडा चाहे ब्राजिल होस् जुन होस् हाम्रो लाइनको त्यसमा गर्नेछु। र म एनसिसीको आवाज होइन, म चाहिँ यो 21,000 अमेरिकाको सदस्यहरूको आवाज पनि होइन, म होल 3 लाख अमेरिकाको चाहिँ आवाज हुन चाहन्छु। के समस्या छ यो देशमा? र अर्को कुरा यो एनसिसी र आइसिसीको जुन समस्या छ त्यसको निचोड चाहिँ म निकाल्छु। यो सधैँ यिनीहरूको चुनावको बेलामा मात्रै आइसिसी एक्टिभ हुने र एकदम धेरै हुने, एक्टिभ हुने, र अमेरिकालाई मात्रै चिठी आउने, के को लागि आउने, किन आउने यस्तो कुरा? अरू देशमा पनि इलेक्सन हुन्छन्, अरू देशमा पनि एनसिसी छ, अरूको देशमा चाहिँ केही समस्या नहुने, यो अमेरिकामा पनि मात्रै समस्या आउने, यो चाहिँ के हो? यो चाहिँ म पत्ता लगाउँछु। अनि त्यसपछि एउटा तपाईँहरूले के विश्वास गर्नुहोस् भने म अमेरिकाको सदस्य हो, अमेरिका एनआरएन एनसिसी युएसएको म लाइफ मेम्बर हो, म आइसिसीको लाइफ मेम्बर होइन। आइसिसीमा त म एउटा मेम्बर भएर जाने हो। त्यो भएर मेरो आवाज चाहिँ अमेरिकाको आवाज हुन्छ आइसिसीमा। आइसिसीको आवाज ल्याएर म अमेरिकामा बोल्दिनँ। आइसिसी जे लेख्छ त्यो त अटोमेटिक आइहाल्छ सबै कुराहरू। हामी 9-9 जना चाहिँ 6-7 जना अझै पाउनुहुन्छ, केही नभए पनि 15 जना आइसिसी मेम्बर हुनुहुन्छ होला, हुन्छ होला मेरो विचारमा यो वर्ष पनि। त्यो भएर अमेरिकाको आवाज मैले बोल्ने हो, तपाईँहरूको आवाज बोल्ने हो। मेरो चाहिँ चाहना यही हो। यदि तपाईँहरूले, र मेरो कुनै ठुल्ठुलो एजेन्डा पनि छैन, सानो सानो एजेन्डा हो। हेर्नुहोस्, हामीले समाजमा सामाजिक सेवामा हामीले यो गर्छु त्यो गर्छु भन्दा पनि पर्या बेलामा गर्नु पर्यो, पर्या बेलामा आउनु पर्यो। पर्या बेलामा चाहिँ नआउने अनि गइ भइसकेपछि चाहिँ मैले यो गरेँ त्यो भन्दा भन्दा जति बेला नेपाली समाजलाई तपाईँहरूको आवश्यकता छ या हाम्रो आवश्यकता छ या यदि तपाईँहरूलाई लाग्छ कि मेरो आवश्यकता छ भने भन्नुहोस्, मलाई बोलाउनुहोस्, म एनी टाइम फ्री छु, त्यसमा कुनै पनि शङ्का छैन। कुनै पनि काम गर्नु कुनै टाइममा पनि मलाई कुनै चिन्ता छैन। कोभिडको बेलामा होस् या कुनै इमर्जेन्सीको बेलामा होस्, तपाईँहरूको साथमा छु। यदि तपाईँहरूले मलाई चाहनुहुन्छ र यदि अमेरिकाको आवाज आइसिसीमा बुलन्द गर्न चाहनुहुन्छ भने म सञ्जीव कुमार श्रेष्ठ, न्युजर्सी निवासी सञ्जीव कुमार श्रेष्ठलाई तपाईँहरूको बहुमूल्य मत दिएर विजय गराउनु होला। र तपाईँहरूलाई म यो प्रमिस गर्न चाहन्छु, तपाईँहरूको मतको चाहिँ म इज्जत राख्छु। धन्यवाद कृष्णजी, thank you very much.
Thank you Sanjeevji, exactly टाइममा पुरा गरिदिनु भयो आफ्नो कुरा, यहाँलाई पनि शुभकामना छ। म अर्को उम्मेदवार हुनुहुन्छ आइसिसी सदस्य, फेरि यहाँ रिमाइन्ड गर्न चाहन्छु, आइसिसी सदस्य 9 सिटको लागि 21 जना तपाईँहरू प्रतिस्पर्धी हुनुहुन्छ। त्यो चाहिँ अघि न एकजना मित्रले 22 भन्नुभएको थियो, करेक्सन भएको छ, 21 जना हुनुहुँदो रहेछ। मसँग मैले देखेको लिस्टमा चाहिँ सायद मैले ठिकसँग देखेँ भने। अब अगाडि हुनुहुन्छ रबिन राज बज्राचार्य। हजुर रबिन राज बज्राचार्यज्यू।
हजुर तारे म्याम नमस्कार, म रबिन बज्राचार्य, घर चाहिँ मेरो ललितपुर, किसनजी जस्तै हामी एउटै जिल्लावासी, सम्झिनु भएको छ आज, धन्यवाद। म यताको बसाइ भनेको न्युयोर्कमा हो, विगत 24 वर्षदेखि न्युयोर्कमा बस्दै आएको छु। यहाँ चाहिँ मैले गाई बेचेको, भैँसी पालेको बयान गर्न चाहन्न, सबैले केही न केही त पक्कै गरेको होला। तर आइसिसी मेम्बर भएर उठ्दै गर्दा आइसिसीमा के गरेँ भन्ने कुरो चाहिँ अलिकति भन्नै पर्ने हुन्छ। 2015 हुन त मैले आइसिसीको डेलिगेट्स यहाँ एनआरएन अमेरिकाबाट साह्रै कठिन रूपमा पाएको छु। 2015-17को डेलिगेट्स हुने बेला पनि नाउँ नै नपाएपछि भरे एकजना मान्छे कता क्यालिफोर्नियातिरको एकजना मान्छे नआउने बेला खाली ठाउँ भयो भन्ने थाहा पाइसकेपछि तुरन्त आवेदन हालेर त्यस बेलाको तत्कालीन डिआरसी सोनाम लामाले साइन गरेपछि पाएको। त्योलाई हटाउन पनि तत्कालीन अध्यक्षज्यूले धेरै मेहनत गरेको, अध्यक्षको सही नगरिकन यसलाई डेलिगेट्स कसरी दियो भन्ने पनि कुरा आएको थियो। मैले पाइसकेपछि मेरो काटेर हेर्नुहोस् अनि जे गर्नुपर्छ गर्ला भनेर डेलिगेट्स लिएको। 17-19मा चाहिँ अनि 15-17मा चाहिँ मैले माउन्टेनियरिङ एन्ड टुरिज्म टास्क फोर्समा बसेर अलिअलि काम गरेको थिएँ, त्यति धेरै त गर्न पाएको थिएन, अलिअलि गरेको थिएँ। र 17-19मा पनि मलाई डेलिगेट्स पाउन अलिक गाह्रै भएको थियो, तर जसरी तसरी निस्कियो। र 19-21को अस्तिको डेलिगेट्समा पनि मेरो यहाँबाट नामै नपाएको थियो। क्राइटेरियामा त टास्क फोर्सको मान्छे त क्राइटेरिया अगाडि नै पर्थ्यो, तर हाम्रो कार्य समिति अहिलेको अध्यक्षको क्यान्डिडेट जुन चाहिँ भन्दै पर्दाखेरि त्यो बेलाको चेयरम्यान हुनुहुन्थ्यो, नियत बस्ने मेरो नाम काट्नु भएको थियो। 167 ठाउँ चाहिने ठाउँमा 166को नाम पठाउनु भयो, तर मेरो नाम थपेर 167को लिस्ट चाहिँ पठाउनु भएन, पुरा लिस्ट। त्यो भएर पनि धेरै ताण्डव मचाएरै भवन भट्टजीलाई चाहिँ अब सी इन the court समेत भनेरै मेरो नाम चाहिँ निकालेको थिएँ। त्यो सायद तपाईँहरूलाई थाहा नै होला। तिनचोटि चाहिँ अहिलेसम्म 15-17, 17-19 र 19-21मा गइसकेको छु। र हालको अवस्थामा चाहिँ म बायोलोजी कमिटीको कोचेर पनि हुँ। सुरुमा बनाएको प्रत्येक रिजनबाट एक एकजना कोचेर राख्ने भन्नेमा अमेरिकाबाट मैले लिड गरेँ हुँ। र त्यो लिड गरेर बस्दै गर्दा हामीले युवाको लागि युथ भाइस प्रेसिडेन्ट पोस्ट अहिले क्रिएट गरेका छौँ। महिलाको लागि महिला डिआरसी 6वटै रिजनमा हामीले पोस्ट क्रिएट गरेका छौँ र महिला कोषाध्यक्ष र महिला सचिव, महिला सहकोषाध्यक्ष सरी र महिला सचिवको पोस्ट पनि क्रिएट गरेका छौँ। अहिले यस्तो हेर्ने बेला आइएसमा पनि अब नेपालको चलन चल्ती जस्तै महिलाहरूको 33% उपस्थिति झन्डै झन्डै पुग्ने अवस्था आएको छ। अर्को कुरा मैले के भन्नु पर्यो भने अब अघि हाम्रो किसनजीले पनि भन्नुभयो, धेरै साथीले पनि भन्नुभयो, यो आइसिसी मेम्बरहरूको एजेन्डै हुँदैन भन्ने कुरा हो। त्यो कुरा म बिल्कुल मान्दिनँ। म पृथक छु र पृथक बोल्छु पनि, किनभने आइसिसीको कुनै पनि एजेन्डा आइसिसी मेम्बरले पास नगरिकन, फ्लोरले भोट नगरेर पास नगरिकन कुनै पनि कुरा लागू हुँदैन। सङ्कटकालीन अवस्था इमर्जेन्सीमा आइएसले निर्णय गर्ने आफ्नै ठाउँ छ र तत्काल चाहिँ हालसालै चाहिँ आइएसले निर्णय चाहिँ ठोक्ने लाड्ने काम चाहिँ भइरहेको थियो, त्यो जुन चलन चल्ती हो। तर आइसिसी बोर्डहरूले पास नगरिकन कुनै पनि योजना लागू गर्न सकिँदैन विधान त। दोस्रो कुरो, हामीले आइसिसीको बोर्ड बैठक हुने बेलामा नै यो कुराहरू हुनु पर्यो भनेर प्रस्तावहरू लिएर गएर त्यहाँ छलफलमा लान जाने, त्यही भएर पनि हाम्रो एजेन्डा हुनुपर्छ। र समग्र आइसिसीको लागि हामीले कतातिर ड्राइभ गर्ने भन्ने ड्राइभर हामी नै हो होला, आइएसको अलिक बढी पावर होला, तर हामी आइसिसी मेम्बरले आफ्नो एजेन्डा लगेर त्यहाँ आइसिसी बोर्डमा पेस गरेपछि त्यहाँ छलफल भएर हामीले चाहेको कामहरू पनि गराउन सक्छौँ। अब तपाईँहरू अल्छी मानेरै अब हामी यहाँ एजेन्डा छैन, उनीहरूले भनेको पास फेल गराउने भन्नेमा चाहिँ लाग्यो भने तपाईँहरू चुनावै नउठ्नुहोस्। हुन त म सधैँ भन्ने गरेको छु, यो उठेको ग्याङमा सबभन्दा उत्कृष्ट म नै हुँ भनेर त मैले सधैँ दाबी गरेको छु। अब तपाईँहरूलाई गलत पनि लाग्न सक्ला, तर मैले आफूलाई त मै हुँ त भन्नै पर्यो। भगवान् बुद्धले पनि जन्मिने बित्तिकै यो लुम्बिनीमा 7 पहिला चालेर अहम बसमी लोकस भनेर भनेकै थियो। लोकको सबभन्दा राम्रो मान्छे मै हुँ भनेर भगवान् बुद्धले जन्म हुने बित्तिकै भनेको थियो। त्यो तपाईँको अशोक स्तम्भमा पनि लेखेको छ पाली भाषामा। भनेपछि अब यो आइसिसीको चुनावमा आउँदै गर्दा म सबभन्दा बेस्ट त मैले भन्नै पर्यो। तर यो प्रोग्राम हेर्दै गर्नुभएका साथीहरू, हाम्रा मतदाताहरूले होइन मभन्दा राम्रो अरू 9 जना छन् भने पहिला उहाँहरूलाई भोट दिनु होला, होइन 8 जना मात्रै पाउनुभयो भने पछि 9औं नम्बरमा मलाई दिनु होला। अब मलाई नै भोट दिनुहोस् भनेर चाहिँ म अहिले मागि नै हाल्दिनँ, किनभने अब जितेर गएपछि कामै गर्नुपर्ने हो। अब जित्यो भने म खुसी, हार्यो भने घर परिवार खुसी। अब त्यो हो, म त जसरी नै खुसी नै हुने। अर्को एउटा कुरा के पनि भन्न चाहेँ भने यहाँ म 4 चोटि हारिसकेको छु, यसपालि हारेँ भने 5 चोटि हुन्छ। भनेपछि एनआरएनको इतिहासमा मेरो रेकर्ड बन्छ। कुन चाहिँ माइका लालले 5 चोटि हार्न आउँछन् भन्नुहोस् त, 10 वर्ष लाग्छ। त्यो रेकर्ड त कुनै पनि माइका लालले तोड्न सक्दैन। त्यसै भएर मेरो दुइटै हातमा लड्डु नै छ अहिले। त्यही भएर म जित्छु, हारे पनि जित्छु, जिते पनि जित्छु। र अस्ति पनि मैले भनेको थिएँ, एनआरएनमा हारेर जित्ने मान्छेको नामै रबिन बज्राचार्य हो भनेर त मैले पहिलादेखि नै भनेको छु, तपाईँहरूलाई पनि थाहा छ। र यसपालि चाहिँ पक्कै पनि सबैले मिलेर जिताउनुहुन्छ भन्ने लाग्छ। अर्को एउटा कुरा म के भन्न चाहन्छु भने किसनजी, मैले 1 मिनट बढी लिएँ है। यो एनआरएनलाई म सोसियल अर्गनाइजेसन भन्दा पनि बढी लबी ग्रुपको रूपमा हेर्न चाहन्छु।
एक मिनट।
एनआरएनको जन्म नै नेपाल सरकारलाई चाहिँ गैर आवासीय नेपालीहरूको हक हितको लागि लबी गर्नको लागि बनाएको हो भन्दा चाहिँ गलत नहोला। हामीले नै लबी गरेर अहिले हाम्रो नागरिकताको काम सकिसकेको छ।
तर अहिले हाम्रो काँधमा एउटा गहन जिम्मेवारी के आएको छ भने जुन नागरिकता सम्बन्धी गैर आवासीय एउटा विधेयक बन्दैछ, त्यो विधेयकमा हाम्रो सम्पत्ति, हाम्रो आर्थिक कारोबार अथवा यावत विभिन्न कुराहरू त्यसमा राख्नुपर्ने हुन्छ।
10 second.
त्यसमा के कुरा राख्ने भन्ने कुरो लिएरै जान पनि र बोर्डमा पनि राख्न र सरकारसँग पहल गर्नु पनि म आइसिसी सदस्यमा उम्मेदवार दिइरहेको छु। र सबैलाई फेरि फेरि धन्यवाद, मलाई सुनिदिनु भयो, धैर्य गरेर सुनिदिनु भयो र भोट चाहिँ फेरि मागेन भन्नु होला। एकचोटि सबैलाई मलाई भोट दिनुहोस्। धन्यवाद। जय NRN।
Okay, thank you so much. यहाँलाई पनि शुभकामना रबिन बज्राचार्यज्यू। मैले फोर्स गर्नु परेकोमा क्षमा प्रार्थी छु समयको लागि। अब अगाडि हुनुहुन्छ सञ्जय थापाज्यू। हजुर, सञ्जय थापा।
हजुर नमस्कार, म सञ्जय थापा। परिचय मात्रै भने जस्तो लाग्छ मलाई। परिचय 4 मिनटमा त गर्दा अलि लामै तन्कारै गर्नुपर्ने होला। म नेपालको काठमाडौँ गोकर्णेश्वर, त्यतिखेर गाउँ पञ्चायत भन्थे, त्यसपछि गाउँपालिका भयो, अहिले नगरपालिका भएको छ, त्यहाँ जन्मेको। काठमाडौँमै शिक्षा दीक्षा एसएलसीसम्म त्यहाँ गरियो। हाई स्कुल पछि अमृत साइन्स कलेजबाट आइएससी, त्यसपछि इन्डियाको मद्रासबाट सिभिल इन्जिनियरिङमा बिई गरेको। जीवनको अहिलेसम्मको जीवनमा जति उमेर भयो करिब करिब त्यसको 2/3 उमेर चाहिँ सामाजिक सेवामै बित्यो होला जस्तो लाग्छ मलाई। विद्यार्थी हाई स्कुलसम्मको विद्यार्थी हुँदा धेरै कुराहरू जानिएन, थाहा पाइएन। जब हाई स्कुल सकियो त्यसपछि जनसेवा युवा समन्वय क्लब भन्ने एउटा हाम्रो गाउँमा गठन गरेर त्यसको सहसचिवबाट मैले आफ्नो सामाजिक यात्रा सुरु गरेँ। त्यसपछि अमृत साइन्स कलेजमा विद्यार्थीको हैसियतले जाँदाखेरि त्यहाँ अनेरा सोभियुको सदस्यता लिइयो। त्यसपछि अलिअलि राजनीतिमा पनि इन्ट्रेस्ट बढ्दै गयो। विद्यार्थी हुँदै मद्रासमा पढ्दा पनि त्यहाँको अबानी सोभियु र नेपाली विद्यार्थीको सोभियुको अध्यक्ष पनि भइयो। र त्यसपछि नेपाल फर्केर आइसकेपछि करिब करिब केही वर्ष म 10-15 वर्ष पूर्णकालीन राजनीतिज्ञ पनि भएँ। त्यो पिरियडमा हाई स्कुल कलेज व्यवस्थापन समितिको अध्यक्ष पनि भएर मैले आफ्नो जिम्मेवारी पुरा गरेँ। र पछि अमेरिका 2007 सालमा आएँ। जनआन्दोलनमा, नेपालको जनआन्दोलनमा उपत्यका जनआन्दोलन परिचालन कमिटीको सदस्य भएर जोरपाटी कमान्डको चाहिँ त्यहाँको सेकेन्ड म्यान भएर काम गरियो। र पछि यहाँ अमेरिका आइसकेपछि एउटा यहाँ यो के अरे युएनडिएफ भन्ने संस्थाको सदस्यता हुँदै त्यसपछि 2011मा एनआरएनको मेम्बर लिएको। तर 2011मा लिएको एनआरएनको मेम्बर कहाँ गयो भन्ने हामीलाई पछि लेखाजोखा भएन। पछि 14 पछि चाहिँ यो सबैको एनआरएन भइसकेपछि हामी त्यसको सदस्य भइयो र त्यसबाट चाहिँ म आजका मितिसम्म त्यो एनआरएनको कुनै न कुनै तहमा बसेर क्रियाशील छु भन्ने लाग्छ मलाई। र जहाँ जुन पदमा बसेर म काम गरे तापनि मैले आफ्नो क्रियाशीलता, मैले आफ्नो निरन्तरता चाहिँ मैले दिएकै छु। म अहिले बोर्ड मेम्बर हुँदा पनि मैले आफ्नो जिम्मेवारीमा चाहिँ एउटा मलाई सरकारी संयोजन समितिको चाहिँ संयोजक दिएको थियो र मैले त्यो सरकारी संयोजनको समितिको संयोजक हुँदा नेपालसम्म गएर नागरिकताको विषयमा लबिङ गरेँ। र त्यसपछि म 17मा 19मा अध्यक्षको लागि प्रत्याशी थिएँ। अध्यक्षको प्रत्याशी हुँदाखेरि म जितेँ भने नेतृत्व गर्छु, हारे नेतृत्वले जिम्मा दिएको काम गर्छु भनेको थिएँ र म पराजित भएँ। पराजित भइसकेपछि नेतृत्वले मलाई सल्लाहकार र यो एउटा के अरे skill education and skill enhancement committee भन्ने बनाएर त्यसको संयोजक दिनुभएको थियो र त्यो संयोजकको पनि मैले पूर्ण रूपमा काम गरेर एउटा प्रत्येक महिना एउटा एउटा योजना ल्याएर एउटा पब्लिकलाई एवारनेस कार्यक्रमहरू गरिरहेको छु। यहाँ चलन छ अध्यक्ष अथवा केहीमा प्रत्याशी हुने, हारेपछि बेपत्ता हुने, तर मैले हारेपछि पनि म बेपत्ता छुइनँ, म क्रियाशीलै छु। र हुन त मलाई अझै पनि अध्यक्ष नै एनआरएन अमेरिकाको हुन रहर थियो, तर परिस्थितिले मैले यहाँको अध्यक्ष हुन सकिँदैन भन्ने मलाई लाग्यो र त्यसपछि म अहिले आइसिसीको सदस्यको रूपमा चाहिँ म प्रत्याशीको रूपमा म खडा भएको छु। र आइसिसीको सदस्य म भएँ भने मैले नेतृत्वलाई सफल बनाउनको लागि नेतृत्वले ल्याएको एजेन्डालाई सकारात्मक परिमार्जन गर्नको लागि सहयोग गर्ने र उहाँहरूले दिएको जिम्मेवारीमा एकदम एक्सिलेन्ट काम गर्ने मेरो योजना हो। अत्यन्तै क्रियाशील भएर काम गर्ने मेरो योजना हो। त्यसका साइड बाई साइड अमेरिका र नेतृत्व केन्द्रसँगको विवादका बारेमा त्यसलाई कसरी मिलाउन सकिन्छ त्यो बारेमा अध्ययन गर्ने र नेपाल र एनआरएनका बिचमा जुन एनआरएनको गठन प्रवासमा भएको नेपालीको हकहितको लागि र प्रवासमा रहेको नेपालीले आर्जन गरेको ज्ञान सिप पुँजी नेपालमा ट्रान्सफर कसरी गराउने भन्ने बारे यी दुईटा कुरामा म एक्सर्साइज गर्नेछु र म सबैलाई अनुरोध गर्न चाहन्छु, मलाई मत दिएर विजय गराउनुहोस्। म विजय भयो भने तपाईँहरूलाई म निराशा पार्दिनँ। धन्यवाद।
Thank you so much Sanjay थापाज्यू। यहाँ एउटा अलिकति कुरा भन्न चाहन्छु। खिम विक्रम भट्टराईजी अर्को आइसिसी मेम्बरको लागि क्यान्डिडेट हुनुहुन्थ्यो। उहाँको घरमा अलिकति दुःखद घटना घट्यो नेपालमा, उहाँको आफ्नै दाजु बित्नुभयो र यो चाहिँ दुःखद घटना मैले सुनाउनु पर्ने भयो र त्यसकारण उहाँ यहाँ हुनुहुन्न। सबैजनालाई म उम्मेदवार त हुँ तर म अहिले यति बेला चाहिँ उपस्थित हुन सक्दिनँ भनेर भर्खर टेक्स्ट गर्नुभएको छ। मैले उहाँसँग दिउँसो कुरा गरेको चाहिँ थिएँ। त्यो चाहिँ दुःखद घटना हो र उहाँको त्यो यो कठिन घडीमा सह्य सहन सक्ने एउटा क्षमता चाहिँ भगवान्ले प्रदान गरून् र जो बित्नु भएको छ उहाँको चाहिँ आत्माले शान्ति पाओस् भन्ने प्रार्थना गर्दै म अगाडि कार्यक्रमलाई अगाडि लान चाहन्छु। अब एउटा के हुन्छ भने हरेक जस्तो घटना भए पनि जीवन भनेको चलिरहनुपर्छ। त्यो दुःखलाई सामना गर्दै, उद्धार गर्दै, सकेको सहयोग गर्दै अगाडि बढ्नुपर्छ भन्ने एउटा हाम्रो मानवीय प्रचलन छ। अब अगाडि बोलाउन चाहन्छु अर्का उम्मेदवार विनोद कुमार तिवारीज्यू। हजुर, विनोद तिवारीज्यू।
नमस्कार कृष्णजी, सुनिन्छ? कृष्णजी सुनिन्छ?
पर्फेक्ट।
नमस्कार, धन्यवाद कृष्णजी तथा हलिउड खबर सम्पूर्ण लाइभमा बसेर हेर्नुभएका गैर आवासीय नेपाली तथा मतदाता साथीहरू, म काठमाडौँ जिल्लाको जितपुर फेदी गाविस काँड क्षेत्रमा जन्मेर त्यही गाउँको कालिका शरण प्राविमा प्राइमरी शिक्षा अध्ययन गर्दै ग्राम सेवा माध्यमिक विद्यालय, शान्ति विद्यागृह र तरुणबाट एसएलसी 2043 पास गरी म नेपालमा पारिवारिक रूपमा राजनीतिक परिवार भएको नाताले हल्का फुल्का राजनीति गर्नको साथै म पछि यो बहुदल पश्चात सुरक्षा क्षेत्रमा काम गरेको थिएँ। करिब 13 वर्ष काम गरेपछि 2006 सालमा म अमेरिकाको क्यालिफोर्निया राज्यमा आएर करिबन 5-6 वर्ष त्यहाँ काम गरेँ र अहिले हाल टेक्सासको वेको भन्ने सिटीमा बस्छु र सानोतिनो मेरो व्यापार छ। र एनआरएनको सदस्यताको क्रममा 2011मा मैले आफ्नो सदस्यता लिएँ भने 15-17मा बोर्ड अफ डाइरेक्टर खुला प्रतिस्पर्धामा जितेको थिएँ र 17-19मा म प्रवक्ताको रूपमा काम गरेँ। र यति गर्दै गर्दाखेरि यो यस्तै चुनावी दरमियानमा यो भेरिफिकेसन कमिटीको सदस्य पनि भएर काम गरेको थिएँ। त्यहाँ कतिपय कुराहरू मलाई धेरै कुराहरू थाहा छ र म के भन्छु भने एनआरएनमा म क्रियाशील छु, गतिशील छु, म अनुभवी छु, मलाई धेरै कुराहरू एनआरएनको बारेमा थाहा छ। झोलामा रहेको एनआरएनलाई आज यहाँसम्म यसरी भाइब्रेट, यसरी प्रगतिशील रूपमा अगाडि ल्याउनको लागि हाम्रो अभियन्ता अग्रज साथीहरूको ठुलो भूमिका छ। त्यसमा मेरो पनि सानोतिनो भूमिका छ भन्ने म ठान्दछु। 1921मा म केही अलिकति निष्क्रिय जस्तो अवस्थामा बसेँ र अहिले आएर फेरि केही गरौँ गरौँ लाग्ने अवस्था भएको हुनाले आइसिसीको सदस्यमा मैले उम्मेदवारी जाहेर गरेको छु। हुन त सञ्जयजीले भने जस्तै मलाई एनसिसी अमेरिकाको अध्यक्षता गर्दै यहाँ केही काम गरौँ जस्तो लाग्थ्यो, तर यो हुन सकेन। र म भन्छु एनआरएन आइसिसीको सदस्यको एजेन्डा हुँदैन, होइन हुन्छ, हामीले बनाउने हो एजेन्डा। करिबन 3 लाख अमेरिकन गैर आवासीय नेपालीहरूको एजेन्डा नै मेरो एजेन्डा हो। एजेन्डा आइसिसीको अध्यक्षले ल्याउने एजेन्डा होइन, हामीले लिएर जाने हो, हामी लिएर जान्छौँ। र त्यो एजेन्डा मध्ये धेरै दुःख पीर मर्का, अहिले आएको भूकम्प जस्ता, अहिले पेन्डेमिकको अवस्था, यो पनि एक विशेष परिस्थितिका एजेन्डा हुन् भने विश्वका 82 राष्ट्रभन्दा बढी राज्यहरूमा एनसिसी छन्, त्यसमा पनि अमेरिकाको छुट्टै किसिमको एजेन्डा छ। त्यो भनेको नागरिकताको निरन्तरता, दोहोरो नागरिकता र दोहोरो कर प्रणाली। हामी विदेशमा बसेर केही आर्थिक आर्जन गरेपछि स्वदेशमा लगानी गर्न जान्छौँ भन्छौँ, त त्यसको लागि एउटा देशमा हामीले ट्याक्स तिरिसकेपछि त्यो देशमा फेरि अर्को देशमा नेपालमा गएर ट्याक्स नलियोस् अथवा हामीले लगानी गर्ने सुविधा अथवा त्यो अवसर प्राप्त गऱ्यौँ भने हामीले लगानी गरेर उत्पादन भएको चिजबाट नेपाल सरकारले यदि ऊ लगायो भने त्यो राम्रो हुन्छ, नेपालको आर्थिक विकासमा केही टेवा पुग्छ भन्ने मलाई लाग्दछ। त्यसकारण म के भन्छु भने यी तीन कुराको लागि म आइसिसीसँग समन्वय गर्दै सम्पूर्ण अमेरिका गैर आवासीय नेपालीहरूको आवाजमा आवाज हातमा हात साथमा साथ दिनको लागि म आइसिसीको उम्मेदवार भएको छु। मेरा 21 जना सहकर्मी सम्पूर्ण अभियन्ता साथीहरू एकदमै प्रखर हुनुहुन्छ, एकदम बुद्धिजीवी हुनुहुन्छ, उहाँहरू क्रियाशील पनि हुनुहुन्छ, मभन्दा उम्दा हुनुहुन्छ भने उहाँहरूलाई भोट दिनुहोस्। होइन मैले केही बुझेको छु, मेरो अनुभवले केही काम गर्न सक्छ भने मलाई भोट दिएर अत्यधिक बहुमतमा जिताउनु हुनेछ भन्दै गैर आवासीय नेपालीहरूलाई नमन गर्न चाहन्छु। र सम्पूर्ण मतदाता साथीहरू मात्र नभइकन तपाईँहरूका इष्टमित्र साथी सङ्गति सम्पूर्णलाई मेरो नाम विनोद कुमार तिवारी आइसिसी मेम्बरमा उठेको छ भन्दै तपाईँहरूले प्रचार प्रसार गरिदिई मलाई अत्यधिक बहुमतले जिताइदिनु भयो भने म तपाईँहरूको सम्पूर्ण गैर आवासीय नेपालीहरूको आवाज बन्नेछु। धन्यवाद। जय एनआरएन। Thank you Krishnaji.
Thank you so much. लगभग समय सीमाबद्धमा यहाँले आफ्नो कुरा राखिसक्नु भएको छ, यहाँलाई पनि शुभकामना। त्यस्तै गरी बिचमा मैले कसैलाई शुभकामना दिन चुकाएको छु भने यहाँभन्दा अगाडिको सुरुदेखिको अहिलेसम्मको सम्पूर्ण उम्मेदवारहरूलाई शुभकामना र आउने उम्मेदवारलाई पनि यहाँ जो बोल्दै हुनुहुन्छ र जो उम्मेदवारी दर्ता गर्नुभएको छ उहाँहरू सबैजना 21 जनालाई पनि शुभकामना। हजुर, अब अगाडि हुनुहुन्छ सिपी पौडेलज्यू। सिपी पौडेलज्यू, हजुर।
धन्यवाद कृष्णजी। र आजको यस यो एनआरएन आइसिसीको उम्मेद्वार साथीहरूको यो डिबेट कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण मेरा यस आइसिसीका उम्मेद्वार साथीहरू, यो हलिउड खबर परिवार लगायत विभिन्न अनलाइनबाट यस कार्यक्रमलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हेर्नुहुने आदरणीय अमेरिकावासी सम्पूर्ण एनआरएन अमेरिकाका पञ्जीकृत सदस्यज्यूहरूमा सर्वप्रथम म सिपी पौडेलको नमस्कार, जय नेपाल। र म व्यक्तिगत रूपमा म नेपालको सिन्धुली जिल्लामा जन्मेर विगत 2008देखि अमेरिकाको टेक्सस राज्यलाई आफ्नो कर्मथलो बनाएर बस्दै आइरहेको छु। र म नेपालमा हुँदाखेरि तपाईँको सामाजिक सेवामा काम गर्दै तपाईँको विद्यार्थी राजनीतिदेखि यस सामाजिक कार्यमा लाग्दै आएको हो। र म नेपालमा हुँदाखेरि नेपाली कङ्ग्रेसको महासमिति सदस्यदेखि लिएर नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिमा काम गरिसकेको, एउटा लिडरसिप लिइसकेको अनुभव ममा भएको कुरा म सम्पूर्ण यो अनलाइन हेरिरहनुभएका सबैमा जानकारी गराउन चाहन्छु। र हाल म एनआरएन अमेरिकाको बोर्ड अफ डाइरेक्टर र मैले यो एनआरएन 19-21 को समितिमा बसेर तपाईँको महत्त्वपूर्ण एनआरएन अमेरिकाको च्याप्टर कमिटीको संयोजक भएर पनि काम गरेँ। कोभिडको महामारीमा यहाँहरू सबैजनाको then अत्यन्त महत्त्वपूर्ण छ र आज हामी चुनावी अभियानमा लागेका छौँ। चुनावी अभियान लगभग लगभग अब 2 हप्ता मात्र बाँकी छ। यसै क्रममा यो अभियानमा जुट्नुहुने सम्पूर्ण मेरा साथीहरू जुन 21जना साथीहरू मैदानमा हुनुहुन्छ अमेरिकाबाट प्रतिनिधित्व गर्ने सबै साथीभाइहरूको कुरा पनि सुने। अत्यन्त तपाईँको के छ भने मैले जान पहिचानका सबै साथीहरू हुनुहुन्छ, अत्यन्त योग्य हुनुहुन्छ। सबैजना ऊर्जाशील भएर यो सङ्गठनमा काम गर्नको लागि एनआरएनलाई एउटा मजबुत सङ्गठन, साझा सङ्गठन निर्माण गर्नको लागि आउनुभएको छ। र म पनि तपाईँको अमेरिकामा सामाजिक संस्थामा 2008देखि कन्टिन्यू तपाईँको जनसम्पर्क समितिमा काम गर्दै 2014को जनसम्पर्क समिति अमेरिकाको केन्द्रीय महाधिवेशनमा उपसभापतिको रूपमा जित्दै काम पनि गर्दै आइरहेको कुरा यहाँ जानकारी गराउन चाहन्छु सबैमा। र यसै क्रममा तपाईँको अब यो सङ्घ संस्थामा राजनीतिक यताउतिका कुराहरू पनि बजारमा आइरहेका छन् र पक्कै पनि तपाईँको एउटा जनसम्पर्क समिति एउटा सीमित तपाईँको साथीहरूको घेराभन्दा बाहिर बसेर एउटा एनआरएनमा सबै क्षेत्रका साथीहरूसँग काम गरौँ, हातेमालो गरौँ भन्दै मैले विगत 2 वर्ष अगाडिदेखि यो एनआरएनमा आफ्नो प्रस्तुति अभियानलाई अगाडि बढाउन सुरु गरेको हुँ। र मैले नजिकबाट मेरो उम्मेदवारी किन भन्दाखेरि मैले यहाँ नजिकबाट एनसिसी र आइसिसी बिच जुन देखिएको दरार छ, जुन रूपमा देखिएका तपाईँको घटनाक्रमहरू तपाईँहरू सबैजना प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, यसलाई चाहिँ कसरी सावधान गरेर एउटा पारिवारिक वातावरण निर्माण गर्न सकिन्छ एनसिसी र आइसिसी बिच। एनसिसी र आइसिसीबाट विगतका दिनहरूमा यहीँबाट अमेरिकाबाटै गएका प्रतिनिधि साथीहरूबाट तपाईँको एनसिसी अमेरिकालाई तपाईँको के छ भनेदेखि आफ्नो सङ्गठनको रूपमा नहेरिकन एउटा भेदभावपूर्ण व्यवहार गर्दै तपाईँको सरसहयोग नभएपछि तपाईँको हामी केही बुदाहरूमा केही काम गर्ने काम कठिनाइ भएकै हो र त्यस्तो अवस्था आउँदा दिनहरूमा नहोस् र तपाईँको एउटा समृद्ध सम्पूर्ण विश्वका 82 राष्ट्रमा जोडिएका नेपालीहरूबिच एउटा सशक्त रूपमा एनआरएनको स्थापनाको जुन उद्देश्य थियो त्यसलाई कार्यान्वयन गर्नको लागि मेरो उपस्थिति आवश्यक हो कि भन्ने महसुस गर्दै मैले तपाईँहरूको प्रतिनिधि पात्रको रूपमा अमेरिकामा रहनुभएका सम्पूर्ण गैर आवासीय नेपालीहरूको प्रतिनिधि पात्रको रूपमा मेरो उम्मेदवारी त्यहाँ प्रस्तुत गरेको हुँ र तपाईँहरूलाई उपयुक्त लाग्छ भनेदेखि यहाँहरूमाझ सधैँ म साथमा रहेको व्यक्ति हुँ। त्यसैले गर्दाखेरि म आजको यस हलिउडले आयोजना गरेको यस कार्यक्रम मार्फत यहाँहरूको अमूल्य मतदानको निम्ति सबैमा म अनुरोध गर्दै र यो सानो सौभाग्य प्रदान गर्नुभएकोमा म कृष्णजी हलिउड परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै फेरि पनि यहाँहरूसँग म सिपी पौडेल टेक्ससमा बस्छु र आइसिसी पदको उम्मेदवारमा मैले मनोनयन दर्ता गरेको छु। यहाँहरूको अमूल्य सहयोगको अपेक्षा गरेको छु। धन्यवाद। जय Nepal।
Thank you so much. नमस्ते, यहाँलाई पनि शुभकामना। यहाँनिर एउटा सूचना राख्न चाहन्छु, बिचमा बोल्न पाउनुको फाइदै यही छ, जति बेला मन लागे कुनै विधि विधानै हुँदैन, प्याच्चै बोल्न पाइन्छ। यो मे 22मा एनआरएन एनसिसी युएसएका प्रेसिडेन्ट क्यान्डिडेटहरूको डिबेट एन्ड इन्टरेक्सन प्रोग्राम छ, जुन आज गरिरहेको छौँ। यो चाहिँ डिबेट र इन्टरेक्सन होइन, यो चाहिँ जुम हल र्याली मात्रै हो। आजकल जुमले गर्दा हामीलाई कोरोनाले कतिपय हाम्रो भाषाहरू फेरिएका छन्। हाम्रो चाहिँ भेला कार्यक्रम, र्याली कार्यक्रम जुन भन्थ्यो त्यसलाई चाहिँ आम सभा भन्थ्यो। आज Zoom meeting, Zoom hall, Zoom rally, यसलाई चाहिँ जुम र्यालीको नाम दिएको छ। त्यस्तै गरी 22 मे इस्टर्न टाइम 1 PM president क्यान्डिडेटहरूको debate and interaction हुँदैछ। यसमा यहाँहरूले लाइभ हेर्न सक्नुहुन्छ, तर म जुममा चाहिँ बोलाउन सक्दिनँ, त्यो चाहिँ क्यान्डिडेटहरूको लागि मात्रै हो। प्रयास चाहिँ केही अब्जर्भरहरू राख्ने प्रयास गर्दैछु। उहाँहरूले यस र नो दुवै कुरा गर्नुभएछ। अब अगाडि नेक्स्ट क्यान्डिडेट हुनुहुन्छ ओम भट्टराईजी। ओम भट्टराईजी, हजुर।
नमस्कार, म ओम भट्टराई। सर्वप्रथम कृष्णजी र हलिउड खबरलाई धन्यवाद दिन चाहन्छु र यो यस हलिउड खबर मार्फत सम्पूर्ण विभिन्न अनलाइन मिडिया मार्फत यहाँ आजको डिबेट कार्यक्रम अथवा यो इन्ट्रोडक्सन कार्यक्रम हेरेर बस्नुहुने तमाम मतदाताहरूलाई म नमन गर्न चाहन्छु। म ओम भट्टराई, एनआरएन एनसिसी अफ अमेरिकाको तर्फबाट आइसिसी उम्मेदवारमा आफ्नो नोमिनेसन हालेको छु। मेरो घर सुनसरी जिल्ला, बरा क्षेत्र। मैले सोसियोलोजी र एन्थ्रोपोलोजीमा मास्टर गरेको छु र एलएलबी गरेर केही समय नेपालमा सर्वोच्च अदालतमा एडभोकेटको काम पनि गरेँ। र जागिर कामको सिलसिलामा नेपालमा लेबरको धेरै समस्या हुनाले म लेबर अर्गनाइजेसनमा नेपाल होटल मजदुर सङ्घमा आबद्ध भएर पनि काम गरेँ। र कलेज पढ्दाखेरि विद्यार्थीका समस्याहरू धेरै हुने हुनाले मैले नेपाल विद्यार्थी सङ्घमा आबद्ध भएर पनि काम गरेँ। यसै क्रममा 2004 सालमा अमेरिका आएको हुँ। म विशुद्ध रोजगारीको सिलसिलामै अमेरिका आएको हुँ। यहाँ आएपछि काम सोसल सर्भिस र समाज सोसाइटीमा बसेर काम गर्न म सानैदेखि मन लागेको हुनाले टेक्सासमा आएपछि नेपाली समाज टेक्सासको कार्य समिति सदस्यमा सर्वप्रथम काम गर्दै मैले आफ्नो सामाजिक सेवा अमेरिकामा सुरु गरेको हुँ। त्यसको लगत्तै नेप्लिज डेमोक्रेटिक फोरमको मा सचिव भएर काम गर्ने मौका पाएँ। तत्पश्चात मैले जनसम्पर्क समिति अमेरिका टेक्सास च्याप्टरको अध्यक्ष र जनसम्पर्क समिति अमेरिकाको केन्द्रीय सदस्य भएर काम गर्दै गर्दाको अवस्थामा नेपाल तरुण दलका केन्द्रीय अध्यक्ष उदय शमशेर राणाको आग्रहमा नेपाल तरुण दल अमेरिकाको अध्यक्ष भएर पनि काम गर्ने मौका पाइरहेको छु। यी त भए मेरा चाहिँ राजनीतिक कामहरू। यसको साथसाथै सामाजिक कामहरूमा म लगातार लागिरहेको हुन्छु। म पपुलेसन एन्ड इन्भाइरोमेन्ट लाई हेर्ने एउटा एनजिओ छ नेपालमा, त्यसमा पनि आबद्ध छु। त्यसमा नि मैले काम गरिरहेको हुन्छु। र एनआरएनको सवालमा मलाई for Nepali, sorry, by Nepali for Nepali अर्थात् नेपालीद्वारा नेपालीका लागि यो शब्द नि अत्यन्तै राम्रो, अत्यन्तै सफल देखेर यो एनआरएनमा आबद्ध भएको हुँ 2014 सालमा। किसनजीहरू जतिखेर कमिटीमा निर्वाचित हुँदै हुँदै गर्नुहुन्थ्यो त्यतिखेर उहाँहरू कार्यकर्ता भएर चाहिँ सुरु गरे हो मैले। त्यसमै यसै क्रममा कुनै न कुनै रूपमा एनआरएन अमेरिकामा मैले चाहिँ काम गरिरहेको छु र यसचोटि म एनआरएन अमेरिकाको प्रवक्ता भएर काम गरिरहेको छु। म एक कानुनको विद्यार्थी भएको नाताले एनआरएनमा कुनै प्रकारका कानुनी कामहरू छन्, कानुनी कामहरू निरूपण गर्न सकिन्छ कि भन्ने हिसाबले म आइसिसी सदस्यमा निर्वाचित भएको खण्डमा कानुनी टास्क फोर्समा बसेर काम गर्न चाहन्छु। र त्यसको साथसाथै म एक राजनीतिक व्यक्ति, राजनीतिक विचारमा प्रभावित हुने व्यक्ति भएको हुनाले यदि एनआरएनएका राजनीतिक समस्याहरू छन् भने पनि त्यसलाई पनि निराकरण गर्न राजनीतिक लबी गर्न चाहन्छु। त्यसै कारणले म एनआरएन आइसिसीमा जान चाहन्छु। र यसको साथै म सबै साथीहरूले भनिसक्नु एजेन्डा छ अथवा एजेन्डा छैन, दुईटै कुरा आएका छन्। म एनआरएन अमेरिकाका एजेन्डाहरू नै मेरा एजेन्डाहरू हुन्। एनआरएन अमेरिकाका एजेन्डाहरूलाई नै म आइसिसीमा लग्न चाहन्छु र ती एजेन्डाहरूमा लबी गरेर एनआरएन अमेरिकाको पक्षमा लड्न चाहन्छु। यसको साथसाथै अहिलेको समयमा देखिरहेको एनआरएन आइसिसीका केही आइएएस पदाधिकारीहरू र मातहतका पदाधिकारीहरूले एनआरएन एनसिसी अमेरिकाको सम्बन्ध नै खारेज गरिदिन्छौँ भन्ने खालका धम्कीहरूका भाषाहरू पनि यत्रतत्र लाइभ प्रोग्राममै आइरहेका छन्। र म ओम भट्टराई आइसिसी सदस्यमा निर्वाचित भयो भने त्यस्ता धम्कीहरू आउन बन्द हुनेछन्, किन उनीहरूलाई लाग्छ त्यहाँ ओम भट्टराई पनि छ है भन्ने हुनाले। त्यस कारणले मलाई एनआरएन एनसिसी अमेरिकामा तपाईँहरूले निर्वाचित गराउनु भयो भने एनआरएन अमेरिकाको पक्षमा जहिले पनि म रहनेछु र मेरा एजेन्डाहरू, एनआरएन अमेरिकाका एजेन्डाहरू र एनआरएन आइसिसीका एजेन्डाहरू पनि सकारात्मक एजेन्डाहरू सबै मेरा एजेन्डा हुनेछन्। म एनआरएन एनसिसी अमेरिकाको पक्षमा र एनआरएनका तमाम पञ्जीकृत 20,000 सदस्यको पक्षमा र सदस्यै नहुने अमेरिकाका करिब करिब 3 लाख नेपाली एनआरएनहरूको पक्षमा बोल्नेछु र तपाईँहरूले मलाई अमूल्य मत दिएर विजय गराउनुहुन्छ भन्ने म आशा राख्दछु। र मभन्दा उत्कृष्ट व्यक्तिलाई पहिले भोट हाल्नुहोस् र त्यस पछाडि मलाई 9 नम्बरमा भोट हालेर विजय गराइदिनु हुन अनुरोध गर्दै यहाँहरू सबैलाई, उम्मेदवार साथी सबैलाई शुभकामना दिँदै फेरि पनि एकचोटि भोट माग्न चाहन्छु र तपाईँहरूसम्म बिदा हुन चाहन्छु। धन्यवाद कृष्णजी, धन्यवाद हलिउड खबर।
Thank you so much Omji, यहाँलाई पनि शुभकामना। सुरुमा आउनु भएको थियो अनि अन्त्यमा दिनु परेकोमा क्षमा प्रार्थी छु। तर अब मैले एउटा न एउटा रुल फलो गर्नु परिहाल्छ, जेनरल ग्राउन्ड रुल, अनि यो चाहिँ इलेक्सनले बनाएको रुललाई नै फलो गर्दै गएको हुँ। अब वान एन्ड वानली यहाँभन्दा पछाडि चाहिँ पदम ठकुराटीजी हुनुहुन्छ, उहाँलाई अगाडि ल्याउनुभन्दा अगाडि कोही छुट्नु भएको छ भने मलाई जानकारी गराइदिनु होला। अन्यथा म आजका कार्यक्रमका अन्तिम प्रेजेन्टर अथवा आफ्नो उम्मेदवारीको बारे जानकारी गराउनको लागि उहाँलाई अगाडि ल्याउन चाहन्छु। पदम बहादुर ठकुराठी हजुर।
धन्यवाद कृष्णजी, नमस्कार। आज यस हलिउड द्वारा सञ्चालित कार्यक्रम डिबेट कार्यक्रममा जोडिनुभएका हाम्रा प्रत्याशी साथीहरू र यो अनलाइन प्रोग्राम हेरिराख्नुभएका सम्पूर्ण अमेरिकावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म पदम ठकुराटी यसपालिको आइसिसी मेम्बरको उम्मेदवारको तर्फबाट सन्ध्याकालीन नमस्कार। मेरो नाम पदम ठकुराटी, म सुदूरपश्चिमको डडेलधुरा जिल्लामा जन्मेँ र मेरो पढाइ मैले एसएलसीसम्मको पढाइ नेपालमै डडेलधुरामा गरेँ। त्यसपछि म इन्डियाको कुमाउन युनिभर्सिटी, नैनीताल कुमाउन युनिभर्सिटीबाट मैले मेजर इङ्ग्लिसमा ब्याचलर पास गरेँ र त्यहाँ हुँदाखेरि म एउटा स्टुडेन्ट, हाम्रो स्टुडेन्ट इन्डियनमा एउटा स्टुडेन्ट युनियन थियो, स्टुडेन्टहरूको हाम्रो नेपाली स्टुडेन्ट युनियन थियो, त्यसको म उपाध्यक्ष थिएँ। र त्यसपछि मैले चाहिँ अब अवसरकै सिलसिलामा म चाहिँ 2007 सालमा क्यालिफोर्निया, अमेरिकाको क्यालिफोर्निया राज्यमा आएँ र क्यालिफोर्नियामा 2 वर्षको बसाइपछि म चाहिँ टेक्सासमा मेरो बसाइसराई भयो, टेक्सासको अस्टिन सहरमा।
र टेक्सासको अस्टिन सहरमा आज करिब 12 वर्षदेखि म अस्टिनमा बस्दै आइरहेको छु र अस्टिनमा बस्दा आइसकेपछि लाइक आफ्टर 2 इयर्स, 2 वर्षपछि म चाहिँ यहाँ एउटा स्थानीय संस्था, हाम्रो नेपाली स्थानीय संस्था छ, त्यसको ग्रेटर अस्टिन नेपाली सोसाइटी, त्यसको चाहिँ 2 कार्यकाल भाइस प्रेसिडेन्टको रूपमा समाजसेवा गर्ने मौका पाएँ। र त्यसपछि 2017 र 19 को आसन एनआरएन एनसिसीको आसन निर्वाचनमा टेक्सास, यो अहिले होला सायद मेरो विचारबाट विश्वकै सबभन्दा ठुलो च्याप्टर टेक्सास च्याप्टरको महासचिवको, निर्विरोध महासचिवको रूपमा मैले समाज सेवा गर्ने मौका पाएँ। र त्यो कार्यकालमा एनआरएन एनसिसीको सबभन्दा एउटा 85वटा राज्यमा बसोबास गर्ने नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकत्रित गर्न र उहाँहरूको समस्याहरूलाई बुझ्न र सक्दो समस्याहरूलाई समाधान गर्नुको लागि के उद्देश्यले हाम्रो एनआरएन एनसिसीले एउटा ड्रिम प्रोजेक्टको अवधारणा ल्यायो र जसको हेल्प डेस्क भनिन्थ्यो र त्यस्तो ठुलो प्रोजेक्ट एनआरएन एनसिसीको त्यो 17-19को कार्यकालको ड्रिम प्रोजेक्टको हामीले समुद्घाटन यही टेक्सासबाट नै गर्ने मौका पायौँ। र त्यही फलस्वरूप 2019-21को एनआरएन एनसिसीको आसन निर्वाचनमा यहाँ अमेरिकावासी दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोग र उहाँहरूको साथले मैले बोर्ड अफ डाइरेक्टरमा दोस्रो नम्बरको विजेता हुने अवसर पाएँ। र म सामाजिक सेवाको हिसाबले अहिले ग्लोबल हामी नेपाली ग्लोबलको बोर्ड अफ डाइरेक्टर पनि छु। र यसपछि अब मेरो उम्मेदवारी किन भन्ने कुरामा अब अहिले पनि मैले पनि तपाईँको कुनै अब भाइटल पोस्टमा उम्मेदवारी दिन त मिल्ने हो र मैले चाहिँ यसपालि साथीहरूलाई सजिलो पार्नको लागि, किन तपाईँ धेरै क्यान्डिडेटहरू छन् र सजिलो पारिदिनुको लागि सबैको अग्रजहरूको सुझाव अनुसार, सल्लाह अनुसार मैले चाहिँ र म यो चाहिँ मेरो सामाजिक अभियानलाई जारी राख्नको लागि आइसिसीमा उम्मेदवारी दिएको हुँ। र म अमेरिकावासी दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सबैलाई के आग्रह गर्न चाहन्छु भने मैले अहिलेसम्म मेरो लगभग 2013 सालदेखि मेरो सामाजिक अभियान जारी नै छ र यो यसपालि म मेरो यो सामाजिक अभियानमा ब्रेक नलगाइदिनुहोस् र मेरो सामाजिक अभियान तपाईँहरूको साथमा र तपाईँहरूलाई सदैव तपाईँहरूको साथमा माया पाइराख्नुको लागि मेरो सामाजिक अभियानलाई कन्टिन्यू गर्नको लागि मलाई एक मत र म एक भोटको म आकाङ्क्षी छु र मलाई एउटा भोट दिनुहोस् भन्न पनि आग्रह गर्न चाहन्छु। र म अब पूर्ववक्ता साथीहरूले भनेअनुसार अब आइसिसीमा मेरो एजेन्डा के हुनेछ र मैले के गर्छु भन्दाखेरि पनि अब खासै तपाईँको एजेन्डा भनेको त हाम्रो प्रेसिडेन्टको एजेन्डा हो र म चाहिँ अमेरिकाको दाजुभाइ तथा दिदीबहिनीहरूले निर्वाचित गरेर मलाई आइसिसीमा पठाउने हो होइन। त्यसमा त्यहाँ पठाएको म एउटा अमेरिकाको प्रतिनिधि हुनेछु, मेरो कुनै एजेन्डा हुँदैन। र मैले त्यो तपाईँको यहाँको प्रेसिडेन्ट, नवनिर्वाचित प्रेसिडेन्टले प्रस्तुत गरेका एजेन्डाहरूलाई आइसिसीको मिटिङमा मैले त्यसमा त्यो लागू गर्नुको लागि मैले आफ्नो चाहिँ के गर्नुपर्छ, मैले प्रेस गर्नुपर्छ अथवा मैले टेबल ठोक्नुपर्छ, के गर्छु। र अर्को कुरा सम्बन्धका कुरा पनि आए हो। अब यो चाहिँ हाम्रो एनसिसी र आइसिसी भन्यो हाम्रो एउटा चाहिँ अभिभावक हो र हाम्रो 83 देशको 83 राष्ट्रमा हाम्रो आइसिसी एनसिसीहरू छन् भने आइसिसी यसको टाउको हो र यो अभिभावक हो। तर अभिभावक र उसको बिचमा किन यस्तो सम्बन्ध बिग्रेको त भनेर यही कुराहरूलाई पनि निहालेर र सकभर हाम्रो चाहिँ किनभने समन्वय बिचमा समन्वय गराएर आइसी र एनसीको बिचमा समन्वय गराएर गराउने कोसिस गर्नेछु। र यो नागरिकता कुरादेखि लिएर अब ट्याक्सेसन कुराहरूमा पनि यस्ता कुराहरू आयो भने त्यसमा मेरो चाहिँ मत राख्नेछु र म सकभर यो हाम्रो तपाईँको अमेरिका बस्ने हाम्रो भोटर्स दाजुभाइ दिदीबहिनीहरूको आवाज बनेर म आइसिसीमा काम गर्नेछु भन्दै फेरि पनि म यहाँहरूलाई आग्रह गर्छु, मलाई एक मत दिई मलाई चाहिँ यसमा विजय गराउनु भयो, आइसिसी सदस्यमा विजय गराइदिनु भयो भने म यहाँहरूको आभारी रहनेछु भन्दै म बिदा हुन्छु। जय एनआरएन, धन्यवाद।
Thank you so much. सम्पूर्ण उम्मेदवारहरूलाई हार्दिक शुभकामना, यहाँलाई पनि शुभकामना। र आजको हाम्रो उम्मेदवार अन्तर्राष्ट्रिय समन्वय परिषदको सदस्यको लागि अमेरिकाबाट यो पटक 9 सिटको लागि प्रतिस्पर्धा हुँदैछ र यहाँहरू हुनुहुन्छ 21 जना। 21 जना मध्ये मैले पठाएको निमन्त्रणालाई आफ्नो कुरा राख्नको लागि जुम र्यालीमा आज 15 जनाले आफ्नो कुरा राख्नुभयो। यहाँहरू 15 जनालाई शुभकामना दिन चाहन्छु। एकजनाको उपस्थित हुन नसक्ने नै स्थिति थियो, उहाँप्रति क्षमा प्रार्थी छु। मैले बताएँ उहाँको बारेमा, अनि खिम विक्रम भट्टराईज्यू। त्यसपछि अरू दुईजनाको कार्यक्रम जुधेको हुनाले उहाँहरू आउन सक्नु भएन। त्यसपछि गएर दुईजनाको रेस्पोन्स नै भएन। एकजनासँग म धेरै ट्राई गरेँ, उहाँसँग पहुँच नै भएन मेरो। यो पनि जानकारी गराउनु पर्ने हुन्छ। मैले 21 जना मध्ये एकजनासँग चाहिँ मेरो कुनै पनि फ्रेन्ड्स रिक्वेस्ट पठाएँ फेसबुकमा, उहाँले व्यस्त भएर अथवा सम्भाव कुनै एक्सेप्ट गर्नुभएको छैन र फोन नम्बर मसँग थिएन, अरूसँग लिँदाखेरि पनि कन्ट्याक्ट हुन सकेन। आजको लागि यो कार्यक्रम यति नै हो र यहाँहरूलाई मलाई जहाँसम्म लाग्छ यो कार्यक्रमले केही रूपमा सहयोग पुग्छ होला भन्ने अपेक्षा गरेको छु। आउने दिनमा यहाँहरूले अझै पनि एनआरएनका विधानहरूलाई, सबै डकुमेन्टहरूलाई अध्ययन गर्नुहोला र यहाँको मतदाताहरूसँग पुग्ने कामहरू गर्नुहोला। धेरै धेरै शुभकामना छ। सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमलाई यहाँ अन्त गर्न चाहन्छु। सबैलाई नमस्ते। हुन्छ नवीनजी, प्रोग्रामलाई लाइभलाई अन्त गरिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु। त्यसपछि रेकर्ड पनि अफ गरिदिनु होला। रेकर्ड चाहिँ म अफ गरिदिएँ, हामी रेकर्डमा छैनौँ र।